नमस्कार दर्शकवृन्द, फेरि पनि यो अर्ग्यानिक गफ लिएर म उपस्थित भइसकेको छु र प्रत्येक शुक्रबार राति चाहिँ आज पनि अर्ग्यानिक गफको 52औँ एपिसोड लिएर म पुनः उपस्थित भइसकेको छु। र यहाँहरू जति पनि हाम्रा दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई आजको यो कार्यक्रममा हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्र्याउँदछु। र आज हामीले विभिन्न क्षेत्रहरूमा कुराकानी गर्दै आइरहेका छौँ, कहिले सामाजिक, कोही बेला राजनैतिक, कोही बेला खेलकुद। त्यस्तै आज एकजना हाम्रा खेलकुद अनि मोडलिङसँग सम्बन्धित एकजना हाम्रा युवा भाइ हुनुहुन्छ आजको मेरो अतिथि, र उहाँ हुनुहुन्छ सचिन राई, जसको बारेमा मैले भन्नुपर्दाखेरि सचिन राई सेन्सी, सेन्सी सचिन राई, त्यसरी नै कराटे ब्ल्याक बेल्ट फोर्थ दान अनि ड्याडी बुलसारा कराटे आसियारा काइकन फाउन्डेसनका नर्थ बेङ्गल जोइन्ट इन्चार्ज, अनि त्यसरी नै गोरुबथान बक्सिङ एसोसिएसनका जेनरल सेक्रेटरी, अनि त्योभन्दा अर्को नामले मलाई भन्नुपर्दाखेरि उहाँ गोरुबथान क्षेत्रमा खेलकुदको माध्यमबाट आफ्नो क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सोच लिएर जहिले पनि काम गरिरहनुहुने भाइ सचिन राई आजको मेरो अतिथि हुनुहुन्छ र आजको अतिथि हाम्रा सचिन भाइलाई स्वागत जनाउँछु भाइ।
नमस्ते।
ठिकै हुनुहुन्छ भाइ?
एकदम ठिकठाक।
सचिन भाइ, जस्तो भर्खरै केही दिन अगाडि होइन, गोरुबथानमा पहिलो, सायद मलाई लाग्छ गोरुबथानमा फर्स्ट टाइम हो, open kick boxing, open knockout kick boxing championship गरिसक्नु भएको छ।
boxing
यो एउटा तपाईँले एउटा माने छोटो मिठोमा भन्न पर्दाखेरि यो तपाईँको च्याम्पियनसिप कस्तो रह्यो त?
छोटो मिठो भन्दाखेरि यो जुन चाहिँ ओपन नकआउट बक्सिङ च्याम्पियनसिप मैले 2024मा गोरुबथान, I think first time यो हामीले अर्गनाइज गरेको छौँ। यसमा चाहिँ एकदम राम्रो एउटा अनुभव भयो मलाई। यो गर्नुभन्दा अगाडि चाहिँ धेरैवटा अब सोचहरू आएको थियो नि त, मैले सक्सेस गर्छु कि गर्दिनँ, पार्टिसिपेन्टहरू कतिजना आउँछ होइन, अरूहरूले मलाई कतिको कोअपरेट गर्छ, हाम्रो क्षेत्रीय अब जति पनि सोसियल वर्करहरू भयो, जति पनि अब यहाँको हाम्रो नेता भनौँ, सबैजनाले कतिको चाहिँ मलाई हेल्प गर्छ, त्यो डर थियो मलाई।
हजुर, हजुर।
तर जब मैले आँट गरेँ, उहाँहरूले पनि मलाई राम्रोसँग कोअपरेट गरेर एकदमै राम्रो सक्सेस भयो। अन्त यहाँको पब्लिकबाट पनि राम्रो एउटा रेस्पोन्स पाएँ। साथैमा जति पनि पार्टिसिपेन्टहरू आउनुभएको थियो, बाहिरबाट जति पनि आउनुभएको थियो, उहाँहरू एकदमै खुसी भएर गएको छ। नेक्स्ट टाइम डेफिनेटली, यसपालिको पार्टिसिपेन्ट 134 पार्टिसिपेन्ट थियो। नेक्स्ट टाइम डेफिनेटली उहाँहरू भनिरहेको छ 200 आउँछौँ भनेर चाहिँ भनेर एउटा जानुभएको छ। हजुर। That means एउटा यो सक्सेस भन्न चाहन्छु म चाहिँ।
माने तपाईँको सोचेको भन्दा कस्तो, माने बेसी पाउनुभयो या कमी पाउनुभयो, के कस्तो?
एकदमै बेसी मैले पाएको। किनभनेदेखि यो म किन भन्छु भन्दाखेरि यहाँ मसँग जति पनि खट्ने मेरो मित्रहरू, दाजुहरू, भाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। हामीले एउटा इन्स्ट्रुमेन्ट बनाउँदाखेरि मोटामोटी पार्टिसिपेन्ट 60 to 70, because अब यो जति पनि हामी नर्थ बेङ्गलमा अहिले बक्सिङहरू भइरहेको छ, नर्थ बेङ्गलभरिमा, त्यति नै हो, 70, 80, त्यहाँदेखि बेसी गएको छैन participant.
हजुर, हजुर।
But first time in गोरुबथानमा गर्दाखेरि चाहिँ 134 पार्टिसिपेन्ट मात्रै भयो। त्यस बादमा अब कोचेसहरू, गार्जेन्स होइन, then official सबैहरू गर्दाखेरि 200 समथिङ भएको थियो। एकदमै मलाई भनौँ न अब खुसी अब हुन्छ नि, अब एक्सपेक्टेसनभन्दा ज्यादा भएपछि म एकदमै खुसी थिएँ, किनभने त्यो सपोर्ट हो नि त मलाई, सपोर्ट गर्नुभएको हाम्रो एकदम बक्सिङ फिल्डबाट मलाई सपोर्ट मिलेको।
माने तपाईँलाई यस्तो हुन्छ नि त, एउटा ओपन नकआउट यो बक्सिङ माने च्याम्पियनसिप गर्नुभएको थियो होइन, त्यो पनि गोरुबथानमा फर्स्ट टाइम। यसरी गोरुबथानमा यो खेला फर्स्ट टाइम गर्दाखेरि, त्यसै पनि बक्सिङ भन्दाखेरि त हामीहरू प्रायः अलिकति ठुल्ठुलो जग्गातिर, सिटीतिर अथवा हामीले टिभीतिर हेर्ने गर्छौँ है। तपाईँले तर त्यो गोरुबथानमा आफ्नै क्षेत्रमा गर्नुभयो। त्यो गर्दाखेरि फर्स्ट टाइममा तपाईँलाई कतिको डरहरू कस्तो लागेको थियो, हुन्छ कि हुँदैन, के कस्तो, तपाईँलाई के कस्तो फिल भइरहेको थियो?
मैले बक्सिङभन्दा अलिकति म पहिला अलिकति पछाडि गएँ।
हजुर, हजुर।
म हुनु चाहिँ अब म कराटेबाट ओरिजिन भएको, हजुर, आसियारा कराटेबाट ओरिजिन हो। तर बक्सिङ, कराटेको आजभन्दा अगाडि मैले नेसनल क्याम्पहरू 2 साल गरेँ, समर क्याम्पहरू गरेँ। त्यसरी टुर्नामेन्टहरू मैले 2014मा पनि मैले एउटा नर्थ बेङ्गल टुर्नामेन्ट कराटे च्याम्पियनसिपहरू अर्गनाइज गरेको थिएँ। सो त्यतिखेरको मेरो एउटा तितो मिठो अनुभवहरू थियो। त्यो भएर त्यतिखेर पनि म एक्लै त म भन्दिनँ, मसँग अलरेडी मेरो टिमहरू छ होइन, मेरो आफ्नै कराटे फिल्डकै टिमहरू छ। अन्त त्यसरी नै मेरो बक्सिङ फिल्डको पनि टिमहरू छ, उहाँहरूसँग कोअपरेटहरू मैले पाउँछु भन्ने एउटा आशा पनि थियो। तर अब यस्तो हुन्छ, त्यतिखेर मलाई डर त अभियसली हुन्छ हुन्छ, because of अब दसैँको चेक परिरहेको थियो। हेल्प पनि म एज अ पब्लिकबाट पनि पाउँछु पाउँदिनँ।
अच्छा, अच्छा।
एज अ पार्टिसिपेन्ट आउँछ आउँदैन दसैँको, किनभने हजुर, 6 र 7 तारिक मैले यो अक्टोबर गरेको थिएँ।
चाडबाडको समय। हजुर, हजुर।
जस्तो दसैँको अगाडि नै हो नि त, मौकामा परेको थियो।
हजुर।
सो डर त मलाई अभियसली थियो, तर एक प्रकारले सोचेको थिएँ, अरे मैले गरेन भने कसले गर्छ, यतिखेर गरेन भने कतिखेर गर्नु, होइन? त्यो एउटा सोच आइरहेको थियो। अन्त किनभनेदेखि गोरुबथान चाहिँ यस्तो भयो, यो सानो जग्गामा एउटा ठुलो कुरो सोच्नुलाई चाहिँ हुन्छ, सबै एङ्गलबाट सोच्नुपर्छ हामीले।
पक्का, पक्का।
सबै एङ्गलबाट सोच्नुपर्छ। म भोलिको दिनमा गएर उड्नु सक्छु कि, अब लड्यो भने म उड्नु सक्छु कि भनेर सोच्नुपर्छ फर्स्ट अफ अल त, होइन? त्यो भएर तर अब तितो मिठो अनुभव त पहिलादेखि छ भने म भनिरहेको थिएँ, तर हुन्छ, गर्छु, एउटा हिम्मत गरेँ। त्यहाँदेखि यो सानो जग्गामा ठुलो कुरो गर्नुलाई चाहिँ मैले कसरी गर्नुपर्छ भन्ने एउटा अनुभव पनि थियो।
हजुर।
अन्त मैले जसरी बाहिरतिर अब नानीहरूलाई यत्रो पार्टिसिपेन्ट लगिरहेको छु, मैले अब स्टेटसम्म मैले खेलाइरहेको छु नानीहरूलाई, होइन? स्टेटहरू कालिम्पोङ बक्सिङबाट चाहिँ हामीले स्टेटहरू खेलाइरहेको छौँ। सो त्यत्रो खेलाउँदाखेरि उहाँहरूले पनि यसरी नै दुःख गरिरहेको छ।
अच्छा, अच्छा, अच्छा।
सो म पनि आफूलाई हेरेँ, म पनि त उहाँहरू जस्तै हो, यति हो, उहाँहरूको ठुलो जग्गा हो, मेरो सानो जग्गा हो। त्यही सोचेर चाहिँ मैले आफ्नो सानो जग्गामा पनि मैले गर्नुपर्छ, किनभने यहाँबाट यत्रो मेरो बक्सर्सहरू छ, यत्रो स्पोर्ट्स पर्सनहरू छ, उहाँहरूलाई पनि मैले प्लेटफर्म दिनु पऱ्यो आफ्नै जग्गामा। सो सबैले फाइनेन्सियली अब मैले कलकत्ता लगेर खेलाउन सक्दिनँ, होइन? जस्तो जयगाउँ, अलिपुरतिर म लगेर खेलाउन सक्दिनँ, किनभने त्यहाँको फेयरहरू पऱ्यो, धेरैवटा छ। जस्तै मैले आफ्नो लोकलमा गराएँ भने त सबै नानीहरूले गर्नु पायो नि त, होइन? अब उहाँहरूको अब सम फिजहरू मैले कलेक्ट गरेर अरू त्यो बस्नु खानुको परेन भनेर चाहिँ मैले नानीहरूको लागि पनि सोचेर चाहिँ मेरो गोरुबथानको नानीहरूले पनि अब सबैले पार्टिसिपेट दियोस्, किनभने ओपन नकआउट हो यो, कुनै अफिसियल चाहिँ होइन, अनअफिसियली मैले अर्गनाइज गरेको एउटा ट्रायल भनौँ, होइन? यहाँदेखि चाहिँ सेलेक्सन गरेर उनीहरू डिस्ट्रिक्ट जान्छ। सो त्यही गरेर चाहिँ मैले अर्गनाइज गरेको थिएँ। डर चाहिँ मलाई हेभी नै थियो, तर जब 7 तारिकको बेलुकी जब सक्सेस भनौँ न, होइन, मोमेन्टो सोमेन्टो सबै दियो, ट्रफी बाँडियो, सबै सक्सेस पनि, देन मलाई चाहिँ एकदमै खुसी भएको थियो क्या। अब त्यतिखेर चाहिँ एकदमै, भनौँ म अब भित्र मनबाट खुसी भएको थिएँ।
अच्छा, अच्छा, अच्छा।
त्यो दिन त मैले, मेरो अब व्यक्तिगत कुरा, त्यो दिन त मैले बिहानदेखि बेलुकासम्म केही पनि खाएको थिइनँ रहेछ।
अच्छा, अच्छा, अच्छा।
त्यो बेसी बिजी भएर मैले ब्रेकफास्ट, लन्च केही पनि गरेको थिइनँ, खालि पानी मात्रै पिएर बसेको। तर जब म्याच सक्यो, जब माथिबाट अब क्लोज भएर हामीले अब एनाउन्स गऱ्यौँ, त्यतिखेर चाहिँ हेभी डरलाग्दो भोक लागेको थियो। तिन टाइमको खाना एकै टाइम खाएको नि त। त्यो एउटा खुसीको क्षण थियो मेरो।
पक्का, पक्का। त्यो तपाईँको त्यो म्याच अब त्यो राम्रो भएको थियो, होइन? गोरुबथानवासीले पनि त्यो उसको एप्रिसिएट गर्यो। तपाईँको जुन चाहिँ च्याम्पियनसिप तपाईँले गर्नुभएको थियो, तपाईँले एउटा दुई तिनजना मिलेर है, तपाईँले जुन चाहिँ गर्नुभयो थियो, एउटा माने एउटा सराहना गर्ने खालको तपाईँले काम गर्नुभएको थियो है। गोरुबथान जस्तो जग्गामा, एउटा सानो जग्गामा त्यत्रो ठुलो च्याम्पियनसिप अर्गनाइज गर्नुभयो, राम्रो सफल पनि भयो। फेरि अर्गनाइज मात्रै गर्नु होइन नि त, फेरि त्यसलाई सफल बनाउनु चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ, होइन? त्यो सब सफल भयो। त्यसमा सबैजनाको, तपाईँले भन्नुभयो, सबैजनाको साथ र सहयोग पनि रहेको छ। र त्यो जुन चाहिँ च्याम्पियनसिपमा चाहिँ कता कताबाट चाहिँ पार्टिसिपेन्ट्सहरू आएको थियो भाइ?
जस्तै हाम्रो अब टाढो भन्नु भने यहाँ मुर्शिदाबाद भयो, अलिपुर साइड भयो, होइन, यो जयगाउँ, होइन, सिलगढीबाट नै चारवटा टिम आएको थियो, होइन, धेरैवटा क्लबहरू छ त्यसरी।
हजुर, हजुर।
अन्त दार्जिलिङबाट आएको थियो, दार्जिलिङबाट दुईवटा टिम थियो, मिरिक अन्त खरसाङ मिलेर एउटा टिम बनेर आएको थियो, कालिम्पोङबाट दुईवटा टिम थियो। त्यसरी लाभा, धेरैवटा टिमहरू, मोटामोटी 13वटा टिम चाहिँ हाम्रो पार्टिसिपेट।
13वटा टिमहरूले।
13वटा टिमले पार्टिसिपेट।
टोटल पार्टिसिपेन्ट्स चाहिँ कति भन्नुभयो तपाईँ?
134।
134ले चाहिँ पार्टिसिपेट।
मेडिकलमा फिट भएर खेल्ने मेडिकल पनि हुन्छ।
माने त्यहाँ पार्टिसिपेट गर्ने चाहिँ 134 भयो।
हजुर, उनीहरूले चाहिँ म्याच खेल्यो।
हजुर, म्याच खेल्ने चाहिँ है। भनेपछि एउटा तपाईँले सोचेको भन्दा धेरै राम्रो भयो।
धेरै राम्रो, धेरै राम्रो।
भनेपछि जुन चाहिँ तपाईँले अघि पनि हामीहरूसँग कुरा हुँदै थियो है, जुन चाहिँ प्रकारले तपाईँले यहाँ प्रोग्राम गर्नुभयो, माने त्यो च्याम्पियनसिप गर्नु, अर्गनाइज गर्नुभयो, त्यसकारण अर्को पालि चाहिँ गर्नु भने झन् बेसी आउने।
झन् बेसी आउँछ र अलिकति सहज पनि हुन्छ मलाई काम गर्नु, कसरी गर्नुपर्ने छ र सिकिएको छ।
र त्यसको लागि भाइलाई बधाई दिन चाहन्छु है। र अब अर्को कुरा, अब सचिन भाइलाई कस्तो भने मैले पहिल्यैदेखि चिनेको चाहिँ एउटा कराटे।
हजुर।
होइन, कराटेको टिचर, आफू पनि खेल्ने एउटा प्लेयर पनि, सँगसँगै कराटे सिकाउँदै पनि आउनुभएको, खेल्दै पनि आउनुभएको, सिकाउँदै पनि आउनुभएको मान्छे अचानक फेरि बक्सिङतिर चाहिँ किन लाग्नुभयो त यो भाइ?
यसको पनि अब कथा छ, कहानी छ। किन भन्दाखेरि अब म एज अ कराटे प्लेयर्स, मैले अब कराटेमा मैले 24 वर्ष मोटामोटी मैले बिताइसकेको छु, होइन? 24 वर्षमा मैले जति एचिभमेन्ट गरेँ, अब मेरो नानीहरू पनि गरिरहेको छ अझै, होइन? त्यस बिचमा मैले अब बक्सिङमा जानुको कारण चाहिँ के भन्दाखेरि चाहिँ म अब रहरले गएको सिधै कुरो।
अच्छा, अच्छा, अच्छा।
किन भनेदेखि म चाहिँ म एज अ मार्सल आर्टिस्ट भएपछि म एउटा क्षेत्रभित्र बाँधेर बस्नु हुँदैन भन्ने मेरो सोच। अन्त म एज अ कराटे टिचर भएपछि म फुल कन्ट्याक्ट कराटे गर्ने मान्छे।
अच्छा, अच्छा।
मैले सेमी कन्ट्याक्ट गर्नु हुँदैन भनेर मेरो सोच होइन। म सेमी कन्ट्याक्टमा अब इफ मेरो नानीहरू क्यापेबल छ भने म उनीहरूलाई रेडी गराएर म सेमी कन्ट्याक्टमा उतार्ने हो। अब त्यही भएर मेरो नानीहरू जस्तै अब एउटा क्लास सुरु गर्दाखेरि नानीहरूले मेरो एक्सपिरियन्समा होइन, अब सबैलाई कराटेमा किक मात्रै हान्नुपर्छ, कसैले किक दामी हान्दैछ, कसैले किकै उठ्दैन, हेभी भने उनको हातमा ज्यादा पावर छ।
अच्छा, अच्छा।
सो त्यो हातको पावर चाहिँ उनीहरूले हाम्रो कराटे, फुल कन्ट्याक्ट कराटेमा नेकेड हाम्रो हातले खेल्छ। सो फेस पन्चहरू गर्नु पाउँछ।
अच्छा, अच्छा।
बट बक्सिङ भनेपछि टोटली डिफरेन्ट। कराटे र बक्सिङ टोटली डिफरेन्ट, किनभने बक्सिङ भनेपछि तपाईँको फुटवर्कमा ज्यादा खुट्टा पनि उठाउनु पाइँदैन।
अच्छा, अच्छा, अच्छा।
सो कराटे भनेपछि उडी उडी खेल्ने हो, हामी एकदम जमिनमा पनि खेल्छौँ, उडेर पनि हिर्काउनु पाइने हो। र पन्च हामी छाती यो नेकदेखि उँधो हिर्काउनु पाउँछ। बट बक्सिङ भनेपछि खालि हात मात्रै चलाउने हो। यसमा अब डज गर्दै छल्ने भनेको डज, जस्तो अब कराटेमा टाढा टाढा हामी ब्लक गर्छ, त्यो पाउँदैन, होइन? सो यसको रुल्स टोटली डिफरेन्ट थियो। The why not मेरो नानीहरू जो दुई चारजना चाहिँ राम्रो हात चलाउने रहेछ, उनीहरूलाई चाहिँ मैले किन नानीहरूलाई बक्सिङको फिल्डमा लादिनँ त? किनभने बक्सिङ फेरि एउटा अफिसियल गेम हो।
अच्छा, अच्छा।
यो चाहिँ फेरि अलिकति उयो अफिसियल र नन अफिसियल कराटे चाहिँ तपाईँको हाम्रो इन्डियामा हेऱ्यो भने धेरै छ कराटे, जो चाहिँ अफिसियल गेमहरू गराउन सकेको छ।
हुन्छ। अच्छा, ओके, ओके।
सो यसमा धेरैवटा टेक्निकल कुराहरू छ।
अच्छा, अच्छा, अच्छा।
त्यो नमिलेको कारणले गर्दाखेरि हामीले अनअफिसियली गेमहरू पनि अर्गनाइज गर्छौँ। र बक्सिङ भनेपछि चाहिँ तपाईँको यो फुल्ली हाम्रो अफिसियल गेमहरू ज्यादा हुन्छ र यसमा हामीलाई थ्रु गभर्मेन्ट धेरै हेल्प पनि हुन्छ।
अच्छा, अच्छा।
सो त्यो भएर पनि मेरो एउटा इन्ट्रेस्ट, अब म बक्सिङ खेलिरहेको छु, मभन्दा पछिबाट आउने नानीहरूलाई चाहिँ बक्सिङबाट, कराटे खेल्दा खेल्दै बक्सिङ उनीहरूले चाहिँ राम्रो खेल्दै गएको, मेरो नानी त्योभन्दा पहिलादेखि कराटेको स्कोप नपाएको जस्तो। सो मैले एउटा अनुभव, मेरो तितो मिठो अनुभव छ। सो त्यो भएर पनि मैले why not boxing म नसिक्ने? त्यसो गरेर मैले चाहिँ अब कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङको अब जो कोअर्डिनेटर हुनुहुन्छ, मिलन सुब्बा, उहाँसँग अब बङ्गाल ओलम्पिक हामीले 2020मा खेल्दाखेरि उहाँसँग भेट भएको, अन्त त्यो अनुसारले त्यहाँ भेट भएपछि हाम्रो बातसात भयो। सर, तपाईँले चाहिँ गोरुबथानमा बक्सिङ गर्नुपर्छ, तपाईँको हात राम्रो चल्दो रहेछ भनेर पनि भन्नुभएको थियो। म चाहिँ त्यहाँ एउटा म्याच खेलिरहेको थिएँ। सो त्यहाँ भेटेपछि गोरुबथानमा आएर म गोरुबथान आएपछि फेरि उहाँसँग मिटिङ गरेर मैले पनि मेम्बरसिप लिइकन चाहिँ त्यहाँदेखि मैले फेरि बक्सिङ क्लास स्टार्ट गरेँ। र उहाँलाई नै म, किनभने बक्सिङ त म जान्दै थिइनँ। अब त्यतिखेर मैले उहाँलाई नै लिएर, मिलन सरलाई लिएर, गोरुबथानमा लिएर चाहिँ ट्रेनिङ म आफै पनि लिएँ, नानीहरूलाई पनि गराएर त्यहाँदेखि त्यो त्यसरी नै मैले चाहिँ नानीहरूलाई स्टार्ट गराएको थिएँ बक्सिङ। अब जस्तै कराटे खेल्ने राम्रो किक हान्नेहरूले कराटेमा बसिरहेछ, जो चाहिँ राम्रो पन्च चलाउँछ, बक्सिङ हान्छ, उनीहरू चाहिँ बक्सिङमा गइरहेछ।
Okay, okay.
र क्लास चाहिँ म कम्बाइन गराउँछु। जस्तै इभेन्टहरू हुन्छ, इभेन्टमा चाहिँ फेरि पार्टिकुलर, जस्तै अब एउटा कुनै म्याच हुँदैछ भने पार्टिकुलर त्यो नानीहरूलाई चाहिँ म ट्रेनिङ दिन्छु बक्सिङको। र कराटेको हुँदैछ भने फेरि कराटेको पार्टिकुलर दिन्छु। त्यतिखेर कोचेसहरू म बाहिरबाट पनि हायर गर्छु।
अच्छा, अच्छा। तपाईँको नि सचिन भाइ, जस्तो कराटे मेन चाहिँ तपाईँको कराटे क्लासहरू छ, होइन? कराटे ट्रेनिङ तपाईँ दिनुहुन्छ, त्यही कराटे खेल्ने नानीहरूलाई तपाईँले फेरि बक्सिङ पनि सिकाउनुहुन्छ?
हजुर। म चाहिँ अब किनभने त्यो नानीहरूले किन दुई दुईपल्ट फिस तिर्ने?
अच्छा, ओके।
अब मैले यहाँ बक्सिङ क्लास अलग्गै खोलेर, सेपरेट खोलेर, सेपरेट मैले टिचर राखेँ भनेदेखि त्यो नानीहरूले फी पे गर्नु पऱ्यो, फिस।
अच्छा, ओके।
एडमिसन गर्नु पऱ्यो, त्यसको प्रोसेस छ फेरि। अन्त मैले चाहिँ रेजिस्ट्रेसन जे गर्नुपर्ने छ मैले गरिरहेको छु। अच्छा। अब त्यो मैले बोर्डमा गर्नुपर्ने मैले गरिरहेको छु। सो त्यही नानीले सेम फिसमा, जुन कराटेको फिसमा नै त्यो नानीहरूले बक्सिङ पनि सिक्नु पाइरहेछ, कराटे पनि खेल्नु पाइरहेछ। अनि दुइटैको एउटै फिसमा उनीहरूले दुइटै इभेन्टहरू पनि गर्नु, दुइटैको नलेज पाइरहेछ। सो म चाहिँ उनीहरूलाई चाहिँ कुनै फिल्डमा पनि ब्याक नहोस्, होइन, मेरो नानीहरूले चाहिँ कुनै पनि फिल्ड होस्, सपोज अब फर्दर फ्युचरमा मैले अब अरू पनि सोचेको छु। जस्तै मैले नानीहरूलाई यही सालै मैले, होइन, जुलाई, अगस्तमा मैले नानीहरूलाई एमएमए पनि उतारेँ। यो एमएमए भने टोटल्ली डिफरेन्ट हुन्छ फेरि बक्सिङ र कराटेको भन्दाखेरि, होइन? यो एमएमए भनेपछि तपाईँको लाइक एमएमए चाहिँ तपाईँको युएफसी जो चाहिँ अहिले एकदम वर्ल्डमा फास्टेस्ट ग्रो हुने एउटा मार्सल आर्ट हो। युएफसीमा पनि, युएफसीको त्यो रुल्समा जुन खेल्ने एमएमएमा मैले नानीहरू उतार्दाखेरि नानीहरू एकदम तिनजनामा एकजनाले गोल्ड मेडलिस्ट, एकजनाले सिल्भर, दुईजनाले सिल्भर मेडलिस्ट गरेको छ। सो यो चाहिँ मेरो एचिभमेन्ट होइन, यो चाहिँ मेरो गोरुबथानको एचिभमेन्ट हो।
पक्का, पक्का।
र यो मेरो चाहिँ बक्सिङ र कराटेको कम्बाइन गराउँदाखेरि चाहिँ एमएमए खेल्न सकेँ। अच्छा। अब यसमा जस्तै अब जुजुत्सुहरू छ, धेरै अरू पनि आर्टहरू सिक्नु छ। हजुर, हजुर। त्यो मैले सिकेर नानीहरूलाई सिकाएर चाहिँ त्यो फिल्डलाई पनि म उतार्ने। Why not Gorubathan चाहिँ पछि, होइन? Why not Gorubathan चाहिँ अगाडि नबढ्नु? अच्छा। त्यो पनि मेरो सोच, त्यो भएर चाहिँ नानीहरूलाई गराउँदैछु।
हजुर। त्यसो गर्दा जस्तो कराटे तपाईँले भन्नुहुँदै थियो, होइन, अब हामीलाई त त्यस्तो यो विषयमा त त्यति थाहा छैन, तर तपाईँले भन्नुभएको हिसाबले कराटे र बक्सिङमा डिफरेन्स छ।
डिफरेन्स।
होइन, डिफरेन्स हुँदाखेरि त्यही नानीहरूलाई कराटे पनि बक्सिङ पनि सिकाउँदाखेरि उनीहरू त्यो खेल्दाखेरि कन्फ्युजनहरू हुँदैन?
कन्फ्युजन एकदमै हुँदैन, किनभने अहिलेसम्म मेरो नानीहरू बक्सिङ खेल्दाखेरि चाहिँ अलिक अप्ठ्यारो पर्ने हो। अच्छा, अच्छा। कराटे खेल्दाखेरि त इजिली उनीहरूले पन्च पनि हान्छ, किक त हानिहाल्यो हो, अन्त टेक डाउनहरू गरिहाल्छ। सो बक्सिङमा खेल्दाखेरि उनीहरू त्यो पहिला उनीहरूको माइन्ड सेट हुन्छ। जब हामी रिङमा उतार्छौँ, नानीहरू जब बक्सिङको ड्रेस लाउँछ, सो उनीहरूले आफै फिल गर्छ। हामी आफै, म पनि अब मेरो एक्सपिरियन्स, होइन, जब म बक्सिङको लागि म उत्रिन्छु, म बक्सिङ खेल्छु। जब म कराटेको लागि उत्रिन्छु, फुल कन्ट्याक्टको लागि म जब खेलिरहेको हुन्छु, नानीहरूसँग म सिकाइरहेको हुन्छु, मलाई त्यो खालको मलाई ट्रेनिङ गराउनु मलाई एउटा भित्रबाटै आउँछ।
अच्छा, अच्छा, अच्छा।
सो म सेमी कन्ट्याक्टको लागि, जस्तै मैले सेमी कन्ट्याक्टमा इन्टरनेसनल म्याच नानीहरूलाई खेलाइरहेको छु कराटेमा। सो सेमी कन्ट्याक्टको लागि टच एन्ड ब्याक हुन्छ। अब त्यसमा चाहिँ नकआउट सकआउट खुवाउँदैन, फुल कन्ट्याक्ट खेलाउनु पाइँदैन। त्यतिखेर फेरि जब म सेमी कन्ट्याक्टको लागि मेरो माइन्ड सेट भइहाल्छ।
अच्छा, अच्छा।
सो नानीहरूलाई पनि त्यही हुन्छ। उनीहरूलाई ट्रेनिङ त्यो अनुसारले दिएको हुन्छ हामीले, होइन? यो डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो भनेर छुट्याएको हुन्छ। त्यो अनुसारले नै नानीहरू
त्यो उनीहरू खेल्दाखेरि भनेपछि कन्फ्युजन हुँदैन।
कन्फ्युजन हुँदैन।
अच्छा, त्यो कुरा। अब तपाईँले नि अहिले जस्तो तपाईँले धेरै जग्गातिर तपाईँले क्लासहरू, ट्रेनिङहरू दिनुहुँदैछ। तपाईँले अहिलेसम्म अहिले चाहिँ कहाँ कहाँतिर तपाईँले ट्रेनिङ दिइराख्नु
अहिले फिलहाल चाहिँ मेरो एउटै मात्रै अहिले गोरुबथानमा क्लास छ। गोरुबथान भन्दा यो हाम्रो यहाँ क्षेत्रीय जग्गामा चाहिँ।
अच्छा, अच्छा।
जस्तै पहिला मैले अब यहाँ जुदुर प्राइमेरीमा गराउँथेँ। सो त्यहाँबाट अहिले मैले सिफ्ट गरेर माथि हलमा गराएँ, हाम्रो थाना छेउको हलमा। त्यो हल पनि एकदमै सानो पाएको कारणले गर्दाखेरि नानीहरू नम्बर्स बेसी भएकोले सिफ्ट वाइज गर्दाखेरि नानीहरूलाई पनि प्रब्लम, सो मलाई पनि प्रब्लम भयो। त्यहाँदेखि अहिले चाहिँ पानडाँडादेखि लिएर अहिले संस्था स्कुलमा पुऱ्याएको छु।
ए, अच्छा, अच्छा, अच्छा।
संस्था मलाई अलिकति फिल्ड चाहिन्छ, नानीहरू अलिकति नम्बर्स भएको कारणले चाहिँ फिल्ड पनि चाहिन्छ होइन, त्यो फिल्डमा युज गरिरहेको छु। अन्त कुवापानीमा, जस्तो कुवापानी गोरुबथान ब्लकै पऱ्यो होइन, कुवापानीमा पनि एउटा कराटे क्लास हो, बक्सिङ क्लास त्यही भइरहेको छ। त्यहाँमाथि पनि सिम्पाई अब हाम्रो प्रनिसा राईलाई मैले जिम्मा दिएर भिजिटिङ क्लासहरू मै दिन्छु। जस्तै हाम्रो नर्थ बेङ्गलमा अरू जग्गा पनि छ, तर मैले गर्ने क्लास भनेको चाहिँ गोरुबथानमा यो कुवापानी अनि गोरुबथानमा गरिरहेको छु होइन। अन्त जस्तै हाम्रो यहाँ सिलगढीमा पनि जान्छु, भिजिटिङ क्लास म त्यता पनि गर्छु। जस्तै इक्जामहरू गराउनु भयो, कुनै पनि एउटा सेमिनार हुँदैछ भने त्यहाँ मै गएर चाहिँ गराउँछु। अब इक्जामहरू भयो, टुर्नामेन्टहरू गर्नु पऱ्यो भने त्यो टुर्नामेन्टको अब जुरीमा को कोलाई राख्नुपर्ने, के गर्ने चाहिँ त्यो डिसिसन मेरो हुन्छ।
ए, अच्छा, अच्छा, अच्छा।
हामी गरेको छ।
तपाईँको अहिले number of student चाहिँ कति छ टोटल?
यहाँ मेरो अहिले फिलहाल चाहिँ एज अ रेजिस्टरमा भन्छ 58।
अच्छा, अच्छा।
होइन? बट अब कन्टिन्यू गरिरहने नानीहरू चाहिँ त्यस्तो 30-40 चाहिँ नानीहरू आइरहेको छ।
अच्छा, अच्छा, अच्छा।
जस्ट लाइक अब क्लास 10 आइसिएससी लेख्ने नानीहरू पनि छ। बोर्डको इक्जाम जस्तै लेख्नेहरू नानीहरूले चाहिँ अब उनीहरूले 6 मन्थ, 1 इयरको लिभ लिइरहेको छ।
अच्छा।
अन्त उनीहरूको चाहिँ अब त्यो बोर्ड इक्जाम चाहिँ इम्पोर्टेन्ट हो।
अच्छा, अच्छा, अच्छा।
आफ्टर बोर्ड उनीहरूले फेरि कन्टिन्यू गरिरहेको हुन्छ अहिलेसम्म नानीहरूले।
फेरि जोइन गर्छ उनीहरूले। अहिले तपाईँको त्यो नानीहरू, तपाईँले जुन चाहिँ ट्रेनिङ दिँदैछ नानीहरू, उनी नानीहरूको चाहिँ एचिभमेन्टहरू के के अहिले पाइराख्नु भएको छ तपाईँले?
अहिले कराटेबाट त इन्टरनेसनल म्याच उनीहरूले 2017मा उनीहरूले एउटा इन्टरनेसनल म्याच खेलेको थियो।
अच्छा।
सेमी कन्ट्याक्टमा फिकलमा खेलेको थियो। त्यसमा पाँचवटा कन्ट्रिजहरू आएको थियो होइन, जस्तै बङ्गलादेश, भुटान, अन्त यो श्रीलङ्काहरू पार्टिसिपेट भएको थियो। त्यो एउटा इन्टरनेसनल म्याच भनौँ, ठुलो भनेको। अन्त नेसनल म्याच अफिसियल गेमहरू भयो, जस्तै महाराष्ट्रहरूमा नानीहरूले खेल्यो होइन, मेरो अब पहिलाको सिनियर स्टुडेन्टहरूले गरेको छ। अन्त अहिले फिलहाल भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बक्सिङबाट, म बक्सिङमा पनि कुरा गर्नु गएँ, बक्सिङबाट नानीहरूले स्टेटबाट पनि उनीहरूले गोल्ड मेडल पाएर नेसनल सेलेक्सन भइरहेको छ।
अच्छा, अच्छा, अच्छा।
अन्त जसमा अब करुणा, प्रनिसा, तुषार, यो नानीहरू चाहिँ जो चाहिँ जुनियर क्याटेगोरी, सिनियर क्याटेगोरीमा नानीहरू खेलिरहेको छ बक्सिङ फिल्डबाट। अन्त कराटेबाट उनीहरूलाई नेसनलहरू चाहिँ सकिसकेको छ। अन्त गर्दैछ नानीहरूले, अझै उनीहरूले राम्रो राम्रो इभेन्टहरू मौका पाइरहेको छ। बट अब अलिकति भन्नै पर्छ, फाइनेन्सियली हामीले त्यस्तो स्ट्रङ छैन फ्यामिलीहरूमा पनि हो। अन्त सो मैले पनि हेल्प गर्नु सकेको छुइनँ। सो हामीले अब ठुल्ठुलो इभेन्टहरू पाइरहेको छ, जस्तै अब उनीहरूले त्यो पार्टिसिपेट चाहिँ गर्नु पाएको छैन।
अच्छा, अच्छा।
उनीहरू सेलेक्सन चाहिँ छ नानीहरू, तर उनीहरूलाई हामीले त्यहाँ उतार्नु सकेको छैनौँ।
अच्छा, अच्छा।
Because of अब जस्तै अब महाराष्ट्रतिर परिदिन्छ, त्यो इभेन्टको अब उयो नै ज्यादा परिहाल्छ, ज्यादा पर्छ।
हजुर, हजुर।
अन्त अब जानु आउनु फ्लाइटको टिकटहरू गर्दाखेरि धेरै परिहाल्छ, एक्सपेन्सिभ।
त्यस्तो बेलामा तपाईँले कसरी म्यानेज गर्नुहुँदैछ त अन्त?
त्यस्तोमा त अब जस्तै अब मेरो नानीहरू पाँचजना जाँदैछ भने मैले पाँचजनाबाट दुईजनालाई मात्रै लान्छु, होइन, त्यसरी लानुपर्छ, दुईजनालाई मात्रै। अन्त कोअपरेट चाहिँ आफूभित्र नै, नानीहरू गार्जेन्सहरूबाट नै, अन्त कोही अब एक दुईजना सोसियल वर्करहरू पनि छ जसले चाहिँ अब गरिदिन्छु भनेर उहाँहरूले हेल्प गरिरहनु भएको छ। त्यसरी नै चलिरहेको छ।
बाहिर एक दुईजनाले नै सहयोग गरिदिनुहुन्छ तपाईँलाई। अच्छा, तपाईँले जस्तो स्टुडेन्टहरूलाई, आफ्नो स्टुडेन्ट छोडेर अरूहरूलाई पनि तपाईँले ट्रेनिङहरू दिनुहुन्छ कि दिनुभएको छैन?
अरूहरूलाई भन्दाखेरि अब जो चाहिँ अब रेगुलर क्लासेस आउने उनीहरू त मैले गरिरहेको छु स्टुडेन्टहरू।
हजुर, हजुर।
अब फाल्टुहरूलाई चाहिँ मैले गराएको छुइनँ। जस्तै अब लास्ट इयर, अब जस्तै मैले यो डिसेम्बरमा, एभ्री डिसेम्बर 26 तारिकमा जान्छु।
अच्छा।
28 तारिकदेखि चाहिँ हाम्रो 1 जनवरीसम्म चाहिँ हाम्रो गढुवामा एसआइएस ट्रेनिङ सेन्टरमा म प्री कमान्डो ट्रेनिङ दिनु जान्छु।
अच्छा, अच्छा। अच्छा, ओके।
त्यहाँ चाहिँ प्री कमान्डो ट्रेनिङ हुन्छ। नानी, अब नानी भन्दा पनि त्यहाँ चाहिँ एसआइएस जवान भन्छ, सिभिल इन्जिनियर सर्भिसको जवान, साथमा हाम्रो कराटेको जो सिनियर हुन्छ, सिनियर क्याटेगोरीहरू चाहिँ प्री कमान्डो ट्रेनिङ दिन्छु। त्यहाँ चाहिँ ट्रेनिङ सेन्टर छ, त्यहाँ कमान्डो ट्रेनिङ दिन्छु। अन्त लास्ट इयर मैले, म thank you भन्न चाहन्छु हाम्रो दादी बुल्सा कराटे फाउन्डेसनको उहाँलाई, किनभने उहाँहरूले मलाई एउटा मौका दिनुभयो। दिल्ली स्पेसल पुलिस फोर्सलाई चाहिँ मैले लास्ट इयर उहाँहरूले एउटा मौका दिनुभयो, उहाँहरूलाई गएर एउटा सेल्फ डिफेन्स ट्रेनिङ, साथमा कराटे के हो, सेल्फ डिफेन्स के हो भन्ने कुरा एउटा मलाई सिकाउनु मौका पाएँ र म दिल्लीमा गएर 3 दिनको सेमिनार गरेर आएको, सेमिनार उनीहरूलाई ट्रेनिङ पुलिसलाई चाहिँ गराएर आएको छु। त्यो चाहिँ अब कराटेको थ्रु म त्यो चाहिँ गर्ने एउटा मौका पाइरहेको छु।
ए, अच्छा, अच्छा, अच्छा। अच्छा, सचिन भाइ, अब जस्तो तपाईँले चाहिँ के के को अहिलेसम्ममा ट्रेनिङ, आफैले चाहिँ ट्रेनिङ लिइसक्नु भएको छ त तपाईँले?
मैले फर्स्ट अफ अल त अब karate, full contact, then semi contact पनि मैले गरेँ। त्यसको बादमा गएर मैले 2020मा मैले वुसु पनि गरेँ।
अच्छा।
वुसु पनि गरेर मलाई अब त्यतिखेर वुसुको हाम्रो जो कालिम्पोङ डिस्ट्रिक्टको अब हाम्रो कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँले सेलेक्सन गरेर लानुभएको थियो।
हजुर।
तिनजनामा म फर्स्ट गोल्ड मेडलिस्ट अरे, होइन, म त्यो वुसुमा मैले गरेको थिएँ। थाउलो अनि सान्डा दुइटै गरेको थिएँ, त मैले सान्डाबाट चाहिँ गोल्ड मेडलिस्ट गरेको थिएँ।
अच्छा, अच्छा, अच्छा।
सो त्यतिखेर मैले वुसु गरेँ। वुसुको बादमा मैले फेरि बक्सिङ स्टार्ट गरेँ।
अच्छा, अच्छा।
2020देखि चाहिँ मैले बक्सिङ सुरु गरेर कराटे र बक्सिङलाई सँगै लगिरहेको छु।
तपाईँले त्यो गोल्ड मेडलिस्ट फर्स्ट भन्नुहुँदैछ नि तपाईँले वुसुमा, माने कुन चाहिँ लेभलको? माने
बङ्गाल ओलम्पिक भएको थियो।
बङ्गाल ओलम्पिकमा चाहिँ?
हजुर।
2020मा।
20मा चाहिँ, हजुर।
हजुर। त्यसको लागि बधाई दिन चाहन्छु।
धन्यवाद।
तपाईँको है, धेरै यो कुराहरू हामीहरूले नदेखिरहेको कुराहरू पनि छ नि, होइन?
त्यतिखेर मलाई जस्तो 26-27 जनवरीमा भएको थियो, सल्टलेकमा म्याच भएको थियो। त्यतिखेर 28 तारिक म आउँदाखेरि यहाँ बङ्गाल उत्सव समथिङ केही प्रोग्राममा बाङ्लार मध्ये गर्व, उहाँलाई पानडाँडामा गर्दाखेरि मलाई बिडिओ साहबले मलाई सम्बोधन पनि गर्नुभएको थियो, होइन?
बाङ्लार मध्ये गर्व। पानडाँडामा, हजुर, हजुर, हजुर।
अब त्यसमा तपाईँहरूको पनि थाहा छ, तपाईँहरू पनि हुनुहुन्छ, होइन? एज अ मिडियामा मलाई उठाउनु भएको त्यो समयमा।
भाइ, अब तपाईँले चाहिँ जस्तो कराटे भन्नुभयो, होइन, वुसु पनि तपाईँले गर्नुभयो, बक्सिङ पनि सिक्नुभयो, यो सबै सिकिसक्नुभएको छ तपाईँले?
सिक्दैछु, होइन, सिकेर त कहिले नसकिने हो।
हजुर, हजुर।
अब यत्रो साल भयो कराटे गरेँ, अझै पनि सिकिरहेको नै छु। अब सेम किक, अब सेम पन्च, मैले जुन पहिला बेसिक सिकेँ, जब मैले स्टार्ट गरेँ, त्यही पन्च अहिले पनि म गर्छु, त्यही किक गर्छु। बट त्यतिखेर र अतिखेरमा अहिले चाहिँ मेरो धेरै भिन्नता हुन्छ क्या, फार डिफरेन्स हुन्छ।
अच्छा, अच्छा।
हिर्काउने तरिका, टेक्निक, पावर, होइन, त्यो अब धेरै हुन्छ। अझै म जबसम्म म लाइभ हुन्छु, तबसम्म म गर्नेछु भन्ने एउटा मेरो उयो छ। र आउँदो फर्दर फ्युचरमा मलाई लाग्छ अरू पनि मैले आर्टहरू सिक्नुपर्छ भने डेफिनेटली म सिकेर नानीहरूलाई पनि सिकाउनेछु।
तपाईँले कराटे खेल्नु भएको चाहिँ कति वर्ष जस्तो भयो कराटे?
स्टार्ट गरेको त मैले 24 वर्ष भइसक्यो।
24 वर्ष।
2000 सालदेखि चाहिँ मैले स्टार्ट गरेको।
हजुर।
सो बिचमा अलिकति ग्यापहरू पनि भएको थियो, होइन?
हजुर, हजुर।
त्यहाँदेखि अब फेरि कन्टिन्यू गरेको चाहिँ भनौँ अब 19-20 वर्ष चाहिँ कन्टिन्यू भएको।
कन्टिन्यू। हजुर। आफूले सिकाउनु भएको चाहिँ?
सिकाउनु भएको पनि त्यही मेरो, म चाहिँ कराटे स्टार्ट चाहिँ जब म 1 एन्ड हाफ, 2 इयर्स, मतलब कराटेमा 2 साल बिताएपछि म स्टार्ट गरिहालेको।
अच्छा, अच्छा।
गाउँमै आफ्नै भेनाहरूलाई सिकाएको।
अच्छा, अच्छा, अच्छा।
गाउँको भेनाहरू हुन्छ नि, एउटा मैले खेलेपछि उहाँहरूलाई पनि एज अ सेल्फ डिफेन्सको आउनुहोस् न, मलाई हेल्प पनि हुन्छ, फिस दिनु पर्दैन, मेरो ट्रेनिङ हुन्छ भनेर।
हजुर, हजुर। अच्छा, अच्छा। अच्छा, अच्छा।
मेरो आफ्नै भाइ, मेरो आफ्नै काकाको छोराहरूलाई, किनभने सुरु त्यसरी गर्नु पर्दो रहेछ क्या। अब मैले अब म आज कराटे सिक्दैछु, आउनुहोस्, तपाईँहरूले पनि सिकाउनुहोस्, फिस तिर्नुहोस् भन्दाखेरि नपत्याउने, त्यतिखेर सानो पनि थिएँ। सो आफ्नै भाइलाई स्टार्ट गरेँ खेतबारीमा, सानो सानो ग्राउन्डहरूमा आफ्नै भेनाहरूलाई कन्भिन्स गरेर लिएर आएर गराएँ। सो त्यसो गर्दा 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 चाहिँ एडमिसनहरू हुन थाल्यो क्या बादमा।
अच्छा, अच्छा, अच्छा।
अब अरूहरूले गर्दा एडमिसन लिनुभयो। त्यहाँदेखि चाहिँ मलाई सरहरूले भन्नुभयो, तैँले गर्नु सक्छस् भनेर चाहिँ मलाई त्यतिखेर चाहिँ ब्लक, गोरुबथान ब्लकको फर्स्ट पर्मिसन पाएको थिएँ मैले।
ए, अच्छा, अच्छा, अच्छा।
तिमीले स्टार्ट गर भनेर एउटा पर्मिसन लेटर पाएर त्यहाँदेखि चाहिँ स्टार्ट गरेको। 2 वर्ष भनौँ, 2 वर्षदेखि चाहिँ मैले जब कराटेमा 2 वर्ष मैले बिताएँ, तब चाहिँ मैले स्टार्ट गरेको।
ए, अच्छा, अच्छा, अनि आफू पनि सिक्दै अरूलाई पनि सिकाउनु सुरु गर्नुभयो तपाईँले।
एज अ टिचर। हजुर।
आफूले माने सिकेको 2 वर्ष बादबाट चाहिँ है।
एट प्रेजेन्ट पनि, तपाईँले बोल्दा पनि म एट प्रेजेन्ट पनि सिकाउँछु पनि, प्लस अब मेरो लेभलको म्याचहरू म खेलि नै रहेको छु।
हजुर, हजुर, हजुर।
अन्त अब खेल्नु पनि पर्छ हामीले, उतारेको जग्गामा म उत्रिन्छु पनि। आफै रिङभित्र उत्रिने हो।
हजुर, हजुर। अच्छा, तपाईँको नि अहिलेसम्मको एचिभमेन्टहरूमा तपाईँले सम्झिनु पर्दाखेरि के मैले यो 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 म्याचहरू, राम्रो राम्रो म्याचहरू खेलेँ यो यो सालमा भन्दा सम्झिनु पर्दाखेरि कुन कुन म्याचहरू तपाईँको मेन एचिभमेन्टहरू तपाईँले के के लाग्छ?
हजुर। विशेष कुरो त कराटेमा मैले एचिभमेन्ट गरेको भन्दाखेरि पहिला हामी जुन जतिखेर हामी सिक्यौँ, जतिखेर हामी ब्ल्याक बेल्ट गरेर फर्स्ट डान, सेकेन्ड डान गरिसक्यौँ, त्यस्तो मौका नै हामी पाइएन, किनभने एकदमै कम मात्रामा टुर्नामेन्टहरू अर्गनाइज हुन्थ्यो एज अ फुल कन्ट्याक्टको कराटेको। त्यतिखेर बक्सिङ वुसुहरू पनि थिएन हाम्रो यो क्षेत्रमा, थिँदै थिएन। हामी धेरै पछिबाट आएको। हामी कराटे स्टार्ट गर्यौँ, तर कराटेको खालि क्याम्पिङ, एभ्री इयर क्याम्पिङ हुन्थ्यो, समर क्याम्प, मनसुन क्याम्पहरू। त्यसो गर्दै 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 क्याम्पहरू पनि क्याम्पमै खालि फाइट गर्ने हो।
अच्छा, अच्छा।
अन्त क्याम्पमा जस्तै अब एउटा क्याम्पमा क्याम्पिङको च्याम्पियन होइन्थ्यो हो त्यो समयमा। तर त्यसो गर्दै गर्दा मैले 2010मा हाम्रो अब कान्छो दादी बुलसारा हुनुहुन्थ्यो, जो चाहिँ लाइभ हुनुहुन्थ्यो त्यो समयमा। 2010मा चाहिँ म यही गढुवा, अघि जो भनेको थिएँ मैले, गढुवामा ट्रेनिङ गर्नु जाँदाखेरि, क्याम्पिङ गर्नु जाँदाखेरि त्यहाँ चाहिँ वर्ल्ड कपको लागि सेलेक्सन भइरहेको रहेछ। मलाई थाहा थिएन। म चाहिँ मेरो दुईजना स्टुडेन्ट लगेर गएको थिएँ गोरुबथानबाट। त्यतिखेर त फोन सोन यो सबै सुविधाहरू थिएन। सानो वाला फोनहरू थियो, ट्याकट्याके फोनहरू चाहिँ स्टार्ट भइसकेको थियो। सो त्यतिखेर म खेल्न जाँदाखेरि चाहिँ क्याम्प गर्नु गएको, तर बट त्यहाँ क्याम्पमा डेफिनेट हाम्रो फाइट त स्टार्टदेखि नै हुन्छ, फाइटिङहरू स्टार्ट हुन्छ। जब मैले फाइट गर्दाखेरि चाहिँ दुईजना जस्तो फाइट गर्दाखेरि मैले एकदमै दुईजना नकआउट पार्दाखेरि चाहिँ हाम्रो कान्छो दादी बुलसारा, होइन, हाम्रो अहिलेको ग्रान्ड मास्टर भनौँ, उहाँ अहिले हुनुहुन्न। उहाँको नजरमा मलाई टक्कै टिपेर चाहिँ उहाँले मलाई सेलेक्सनमा बस तँ पनि भनेर मलाई अब उहाँले राख्नुभयो। त्यहाँदेखि सेलेक्सन बस्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले वर्ल्ड कपको लागि सेलेक्सन भएको थिएँ इन्डियामा एउटा। म त्यतिखेरको त्यो क्षणमा, अहिलेको समयमा भएदेखि सायदै म खेल्नु सक्थेँ होला। बट त्यतिखेर चाहिँ अब धेरैवटा अब टेक्निकल कुरोहरू रहेछ, थिएछ, बादमा गएर थाहा पाइयो। अब कतिवटा कुरोहरू पार्सियालिटी भनौँ, होइन, उहाँ त्यो भएको कारणले गर्दाखेरि हामी इन्डियालाई नै पार्टिसिपेट गर्नु पाइएन। सो धेरै टेक्निकलमा फल्ट गरेको रहेछ हाम्रो जो अर्गनाइज गर्नेहरूले त गर्यो। पत्तायामा भएको थियो 2012मा चाहिँ, पत्ताया थाइल्यान्डमा चाहिँ भएको थियो। त्यसको लागि सेलेक्सन भएको थियो। अहिले पनि मेरो राइट now अब त्यो ल्यामिनेसन गरेर राखेको छु त्यो लेटरहरू, जतिखेर म सेलेक्सन भएको थिएँ त्यो ल्यामिनेसन गरेर राखेको। त्यो चाहिँ एउटा ठुलो एउटा एचिभमेन्ट भनौँ। सायदै म वर्ल्ड कप खेलेको भएदेखि अहिले मेरो लाइफस्टाइल त भन्नु सक्दिनँ, तर पनि एउटा हुन्छ नि, एउटा यो मार्सल आर्टको फिल्डमा गोरुबथानले धेरै कमाउँथ्यो।
पक्का, पक्का।
धेरै कमाइन्थ्यो। अन्त त्यसको बादमा अब मसिनो मसिनो गेमहरू नेसनलहरू खेलियो पुणेमा, त्यो छत्रपति शिवाजी स्टेडियमहरूमा नेसनल खेलियो। त्यहाँदेखि त्यसको बाद इन्टरनेसनल चाहिँ हामीलाई पठाइएन त्यतिखेर। त्यहाँदेखि उता चाहिँ लगेन, अब लान्थेन भन्थ्यो। अब लास्ट इयर पनि मैले, आज म अहिले सेन्सी छु, फोर डान गरिरहेको छु। लास्ट इयर पनि मैले जब यहाँ गढुवामा मेरो फाइटहरू भयो, अन्त मोटामोटी 3 दिनको फाइट हुँदाखेरि मैले राम्रो पर्फर्म गर्दाखेरि चाहिँ मलाई अबुधाबीको लागि त्यस्तो क्या अफर आएको थियो, बट लास्टमा डेट पाइएन। त्यही हुन्छ क्या, अलिकति अबुधाबीको लागि मलाई अबुधाबीबाट हाम्रो आउनुभएको थियो एकजना सियोन आउनुभएको थियो। उहाँले चाहिँ MMA training दिनुहुन्छ, तर उहाँले चाहिँ बक्सिङ, किक बक्सिङको लागि तिमी फिट रहेछौ भनेर चाहिँ मलाई भन्नुभएको थियो। सो त्यस्तो अफरहरू आउँछ, बट त्यही हो, अलिकति के के मिल्दैन।
हजुर, हजुर।
सायद अबुधाबी पनि गएको भएदेखि अर्कै एउटा हुन्थ्यो।
अच्छा, अर्को कुरा भाइ, तपाईँले अहिले गढुवाको कुरा गर्नुहुँदै थियो। गढुवाको कुरा गर्दाखेरि अघि हाम्रो एकजना भाइले भन्नुहुँदै थियो, गढुवामा अलिकति के भयो भने सचिन राईलाई उतारौँ रिङमा भन्ने बित्तिकै सबै चुपचाप हुन्छ। सचिन राई भनेपछि त्यहाँ अहिले पनि थर्कमान छ भन्ने कुरा के हो साँच्ची? के कतिको सत्य हो या के कस्तो हो त्यो?
ए, त्यो कुरा चाहिँ के भन्दाखेरि, त्यो गढुवामा अब सरहरूले पनि हेरिरहनु भएको छ, सियानहरूले हेर्नु भएको छ, सबैलाई अब कुरो थाहा छ। इभन मेरै स्टुडेन्टहरू जो चाहिँ सिनियरहरू छ होइन, उहाँहरू black belt first dan, second dan गरिसक्नु भएको नानीहरू पनि छ, स्टुडेन्टहरू छ, उहाँहरूलाई पनि थाहा भएको कुरो हो। गढुवामा चाहिँ एउटा छाप छ, सचिन राईसँग चाहिँ खेल्नु सकिँदैन भन्ने कुरो। म यसो होइन, सकिँदैन, उहाँहरूले पनि सक्छ, बट उनीहरूलाई एउटा डर बसिगएको छ। सचिनलाई चाहिँ हिर्कायो भने केही पनि हुँदैन, सचिनले हिर्कायो भने चाहिँ हामीलाई अब यस्तो भेट्छ, इन्जुर्ड हुन्छ भन्ने छ।
इन्जुर्ड हुन्छ।
किनभने थुप्रै छ त्यस्तो केसेस, केसेस त भन्नु सकिँदैन त्यो। अब क्याम्पमा फुल कन्ट्याक्ट फाइटमा हामीले ट्रेनिङहरू गराउँदाखेरि म चाहिँ मसँग डराइहाल्थेँ क्या। अब त्यो रिङमा उत्रेपछि एउटा मान्छेहरूलाई त्यो म भन्नु पनि चाहन्छु होइन, जब रिङमा उत्रिन्छ मलाई पनि डर हुन्छ। चाहे एउटा सानो नानीसँग भएपछि मेरो एक मिस्टेक हुँदा पनि म लडेको हुन्छु होइन। त्यो सो उनीहरूलाई पनि डर भइरहेको हुन्छ, तर त्यो डरलाई चाहिँ म चाहिँ देखाउँदिनँ। त्यो चाहिँ एउटा कुरो होइन, डर देखाउनु हुँदैन। जब मेरो कमजोरी म मेरो अपोनेन्टलाई देखाउँछु, डेफिनेटली त्यो कमजोरी चाहिँ उसले युज गर्ने हो नि त। अब मेरो चाहिँ एउटा त्यो की, म चाहिँ त्यो युज गर्छु। जतिकै मलाई लागेको छ भने पनि म सो गर्दिनँ।
अच्छा, अच्छा, अच्छा।
अन्त त्यो भएर चाहिँ उनीहरू चाहिँ अहिलेसम्म चाहे black belt third dan, fourth dan exam भइरहेको हुन्छ, उनीहरूले अलिकति चिटिङबाजी गर्यो नानीहरूले, पार्टिसिपेन्ट त्यो मभन्दा सिनियरहरूले पनि गर्यो भनेदेखि चाहिँ है सचिनको उतारौँ भन्ने बित्तिकै उनीहरूले गिभ अप गर्छ, नहीं हम लोग खेलेंगे भनेर चाहिँ गर्छ। अन्त म उत्रेँ भनेदेखि चाहिँ त्यस्तै हुन्छ, त्यस्तै फाइटहरू हुन्छ।
अच्छा, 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 अच्छा। भनेपछि त्यो कुरा सत्य हो है। सचिन भाइ, अब अलिकति अघि हाम्रो कुरा गर्दै थियौँ है, तपाईँको जस्तो तपाईँले अलिकति अघि कुरा पनि गरिहाल्नुभयो कि 2010 सालको कुरा हो, तपाईँलाई होइन, कराटे वर्ल्ड कपमा तपाईँले सेलेक्सन गरियो भनेर निकै अब चर्चा भयो होइन, गोरुबथानमा सचिन राई फ्यान्स क्लब पनि खोलियो है।
हजुर।
पछाडि त्यो अचानक अब त्यो तपाईँको त्यो अहिले भन्नुहुँदाखेरि कतिवटा टेक्निकल एक्चुअली के के चाहिँ भएको रहेछ त यो कुराहरूमा अलिकति हाम्रो जस्तो दर्शकहरू सायद कतिजनालाई अहिले पनि लागिरहेको होला किन सचिन गएन होइन, या उसले फेक माने आफ्नो प्रचार गरिरहेको थियो कि भन्ने पनि भइरहेको छ, होइन? आज हाम्रो दर्शकहरूलाई माने एउटा खुलेर बताइदिनुहोस्, के के चाहिँ माने प्रब्लम भएर चाहिँ एक्चुअली, किनभने त्यो समयमा त तपाईँलाई अब माने थाइल्यान्डमा हुन्छ अरे, होइन? सचिन राई चाहिँ अब कराटे वर्ल्ड कपमा जाँदैछ, गोरुबथानबाट एउटा फर्स्ट, गोरुबथानबाट मात्रै होइन, इन्डियालाई रिप्रेजेन्ट गरेर जानुहुँदै थियो त्यति बेला है। त्यो एक्चुअली चाहिँ के के चाहिँ घटना भएको रहेछ तपाईँ त्यो अलिकति?
त्यतिखेर जतिखेर म सेलेक्सन भएँ, 1 इयर त मेरो पुरै ट्रेनिङ चल्यो, होइन? मलाई घरि कलकत्ता, विशेष गरी हाम्रो कान्छो दादी बुलसारा, उहाँको अब उहाँ चाहिँ कलकत्तामा बस्नुहुन्थ्यो।
अच्छा।
अलिपुर सेक्टर 6 मा बस्नुहुन्छ, अहिले पनि उहाँको वहीँ छ रेसिडेन्ट, होइन? अहिले उहाँ बित्नुभयो, उहाँको मिसेस छ। र म त्यो जग्गामा पनि मलाई ट्रेनिङको लागि बोलाइबस्नुहुन्थ्यो, किनभने ट्रेनिङ त हुइबस्नुपर्छ हाम्रो, ट्रेनिङ गरेर हाम्रो ट्रायलहरू गरिबस्नुहुन्थ्यो। र त्यतिखेर गर्दा गर्दा म 12 जना सेलेक्सन भएको थियो। फर्स्टमा हाम्रो 12 जना, हाम्रो वेट क्याटेगोरी अनुसार 12 जनालाई सेलेक्सन भएको थियो, इन्डियाबाट रिप्रेजेन्ट गर्ने। 12 जनामा सेलेक्सन गर्दाखेरि फेरि लास्टमा थाइल्यान्डबाट चाहिँ जब हामीलाई खालि कोटा दिन्छ, कोटा दिँदाखेरि चाहिँ आठ जनाको कोटा आयो।
अच्छा।
आठवटा कोटा चाहिँ अब आफ्टर 1 इयर चाहिँ हाम्रो ट्रेनिङ गर्दा गर्दा फेरि आठजना मात्रै सेलेक्सन गर्नु पर्यो।
अच्छा, अच्छा।
फेरि रिसेलेक्सन हामीलाई भयो।
अच्छा।
गढुवामै बोलायो हामीलाई। गढुवामा जाँदाखेरि पनि आठजना हुँदाखेरि आठजनामा पनि म सेलेक्सन भएँ।
अच्छा।
तर आठजनामा चाहिँ जो चाहिँ अब भन्नु त नमिल्ने हो, तर पनि अब भन्छु म, किनभने यो आज LOF 24 मा यो कुरा म खुलासा गर्छु, होइन। हाम्रो जो चाहिँ अब दादी बुलसाराको राइट ह्यान्ड भनौँ, उहाँ पनि सेलेक्सन हुनुभएको थियो, होइन? नाम चाहिँ म भन्दिनँ। तर उहाँ चाहिँ जब हामीसँग फाइट गर्दाखेरि चाहिँ उहाँको हात डिसलोकेट भयो। अन्त हात डिसलोकेट हुँदाखेरि अलिकति इन्जुर्ड त हुन्छ, हुन्छ डेफिनेटली। यो के भन्छ भने यो मोबाइल खेल्ने गेम होइन, यो प्र्याक्टिकल खेल्ने, फिजिकल्ली खेल्ने हो। उहाँको इन्जुर्ड हुँदाखेरि हात चाहिँ डिसलोकेट हुँदाखेरि उसको त्यो मेडिकल अनफिट आयो।
अच्छा।
अन्त मेडिकल अनफिट आउँदाखेरि चाहिँ उहाँ नै हो सबै कुरो, राइट ह्यान्ड भनेपछि।
अच्छा, अच्छा।
उहाँले सबै कुरो को पठाउने, को नपठाउने, कसको सेलेक्सन भएको छ गर्दाखेरि चाहिँ उहाँले चाहिँ जुन चाहिँ एउटा डेट हुन्छ नि अब त्यो तपाईँको यो डेटभित्र चाहिँ सेलेक्सन भएको नानीहरू पठाउनु पर्थ्यो, पार्टिसिपेन्ट पठाउनु पर्दाखेरि उहाँहरूले चाहिँ नामै नपठाएको इन्डियाको।
ए, इन्डियाकै पठाएन?
इन्डियाको, पुरै इन्डियाको। इन्डियाकै पठाएन। त्यतिखेर म खिदिरपुरमा बस्थेँ।
हजुर।
खिदिरपुरमा बस्थेँ। त्यसो भए यहाँ के भन्छ, बेलगढिया, दमदमको छेउमा, कलकत्तामा त्यहाँ रुम लिएर बस्थेँ म, त्यहीँ मेरो ट्रेनिङ हुन्थ्यो। अन्त त्यहाँदेखिखेर म ट्रेनिङ गरेर धेरै अब फाइनेन्सियली पनि मलाई सपोर्टहरू धेरैजनाले गरेको थियो, तपाईँ अघि भन्नुभयो। जतिखेर म सेलेक्सन भएँ त्यतिखेर सबैभन्दा पहिला चाहिँ म उतै थिएँ, गढुवामै थिएँ। दैनिक जागरणहरू आइसकेको रहेछ।
अच्छा, अच्छा, अच्छा।
न्युजहरू आएको। त्यो टाइममा त अब यो मोबाइलको जमाना थिएन, युट्युब थिएन, होइन? त्यतिखेर चाहिँ अब यो प्रेस मिडिया होइन थियो, त्यतिखेर चाहिँ दैनिक जागरणमा। त्यसको बादमा आएर हिमालय दर्पणले, जब म यहाँ आएँ तब चाहिँ हिमालय दर्पणले रिपोर्ट गरेर युवा मञ्च पनि त्यतिखेर एउटा बुक्स हुन्थ्यो, त्यो बुक्समा पनि मेरो बायोडाटाहरूदेखि लिएर एभ्रिथिङ, इन्टरभ्यूहरू गरेर मलाई त्यो पनि मेरो छापिएको थियो क्या। सो त्यतिखेर चाहिँ त्यस्तो पाराले सेलेक्सन भयो। अन्त जब उहाँले हाम्रो फाइनल लिस्ट नपठाउँदाखेरि चाहिँ हामी जान नसकेको। तर पनि म त्यहाँ, म त कलकत्तामै थिएँ, ट्रेनिङ गरेर अब हुन्छ नि, यहाँबाट मोटामोटी म त फुल्ली अब म एकदम सेलेक्सन भएको मान्छे, मेरो हेभी डाइटदेखि लिएर एभ्रिथिङ मैले मेन्टेन गरिरहेको थिएँ। अन्त त्यो समयमा मलाई भनौँ त्यतिखेर अब हाम्रो यो क्षेत्रीय दार्जिलिङ डिस्ट्रिक्टमा आन्दोलन भएर पनि उयो भइसकेको थियो। अच्छा, त्यतिखेर के भन्छ हाम्रो विमल गुरुङ, म उहाँको नाम लिन चाहन्छु, किनभने उहाँले मलाई पुरै कोअपरेट गर्नुभएको थियो। अन्त ममता ब्यानर्जी जतिखेर सिएम भर्खर हुनुभएको थियो, होइन, उहाँले विदिन 7 डेजभित्रमा विमल गुरुङले हर्कबहादुर सरलाई भनेर हर्कबहादुर सरले चाहिँ मलाई फेरि उता उयसमा फोन गरिदिएर चाहिँ विदिन 7 डेजमा चाहिँ मलाई ह्यान्ड टु ह्यान्ड मलाई पासपोर्ट दिनुभएको।
अच्छा।
त्यतिखेर ममता ब्यानर्जी, हाम्रो चिफ मिनिस्टरको पनि धेरै हात छ कि, उहाँले पनि म पर्सनली भेट्नु सकेँ, तर उहाँले फोन गरेर यो हाम्रो यहाँ गोर्खाको सान भनेर यहाँबाट मलाई पठाइयो।
अच्छा, अच्छा, ओके।
जब बङ्गालबाट चाहिँ फेरि यो हाम्रो बङ्गालको सान भनेर चाहिँ उहाँले म गर्नुपर्ने उहाँको टेक्निकल सपोर्ट मैले पाएको थिएँ त्यतिखेर चाहिँ। उहाँ अब भनौँ न होइन, उहाँले त्यतिखेर त्यो पासपोर्ट अझै पनि छ, लास्ट इयर रिन्यू गरेँ।
अच्छा, अच्छा। ए, अच्छा, अच्छा।
त्यस्तो भइरहेको छ। अन्त त्यो चाहिँ त्यसरी नै अब जानु पाइएन।
अच्छा, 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 अच्छा।
मेरो एउटा ठुलो जिन्दगीको अचानक मैले अब त्यो सेलेक्सन भएर नसोचेको कुरो मैले एचिभमेन्ट गरेँ। फेरि यस्तो पाराले मलाई अब त्यहाँबाट झरेँ। अब भन्छु त, अब त्यो एकजनाको मिस्टेकले गर्दाखेरि हामी पुरा भारतले, इन्डियाले, हामीले चाहिँ आफ्नो नाम राख्नु सकेन क्या, वर्ल्डमा राख्नु सकेन त्यो समय। अन्त त्यो भएर चाहिँ मैले जसले अर्गनाइज गर्यो, काइचो हुसेन नारकर, अब आसियारा कराटेको वर्ल्डको ग्रान्ड मास्टर, उहाँसँग बातमा गएर चाहिँ मैले इमेल थ्रु बात गरेँ क्या।
हजुर। अच्छा।
त्यतिखेर मैले मेरो इमेल आइडी खोलेर मैले बात गर्दाखेरि हामी गुजरातको सरहरूसँग, मेरो जो पार्टिसिपेन्ट थियो, हामी बिचमा बातहरू हुन थाल्यो।
हजुर, हजुर।
बात हुँदाखेरि चाहिँ हामीले सबैले मिलेर उहाँलाई इमेल गर्दाखेरि चाहिँ उहाँले डिटेल्स दिनुभयो। हामीलाई चाहिँ तर भनेको थियो, यो पोस्टपोन भएको छ, डेट पठाउँछ भन्नुभएको थियो।
अच्छा।
तर अलरेडी म्याच भइसकेको थियो।
त्यहाँदेखि चाहिँ मलाई यति खल्लो लाग्यो, अब त्यहाँदेखि म त कराटे नै छोडिदिन्छु भनेर म मैले किनभने अब एउटा हुन्छ नि, एउटा सपना, स्टुडेन्ट थिएँ, कलेज पढिरहेको खेल्नु।
बसेँ। अच्छा, अच्छा। बेलामा। कराटे वर्ल्ड कप त्यो पनि
वर्ल्ड कप सेलेक्सन हुँदाखेरि त अब मान्छे कस्तो हुन्छ भन्नुहोस् त, अब म त्यो समयमा अहिले पो नानीहरू खेल्यो भने उनीहरूले अहिले खेल्यो, अहिले नै उनीहरू लाइभ टेलिकास्ट भएर उनीहरू संसारमा भ्याउँछ। त्यो समयमा हामीलाई बहुत साह्रो परेको थियो, तर पनि हामीले गर्दाखेरि त्यो अनुसारले हामीलाई ब्याक भयो क्या। अन्त त्यहाँदेखि म पनि एकदम फ्रस्ट्रेसन भएर गरिनँ। त्यस पछाडि फेरि 2014मा चाहिँ मैले काइचु हुसेन नारकर साउथ अफ्रिकाबाट नै उहाँहरूलाई मैले एपोइन्टमेन्ट मागेर तपाईँ इन्डिया आएर, इन्डियाबाट पनि तपाईँले मेरो दार्जिलिङ आएर, गोरुबथानमा आएर तपाईँले म एउटा इभेन्ट गर्छु।
हजुर।
तपाईँले मेरो एउटा दाग लागेको थियो क्या, सचिन फ्यान्स क्लब भनेर तपाईँले भन्नुभयो नि।
हजुर।
सचिन फ्यान्स क्लबमा धेरैजना हाम्रो सोसियल वर्करहरूले हाम्रो गोरुबथानको छोरा हो भनेर उहाँहरूले मेरो लागि धेरै फाइनेन्सियली हेल्पहरू गर्नुभएको थियो, धेरै शुभकामनाहरू पाएको थिएँ, होइन? अन्त उहाँहरूलाई पनि एउटा बुझाउनु त जरुरी छ। अब मैले आएर प्रेस मिडियामा म बोल्नु पाइनँ, त्यतिखेर यो सबै सुविधा थिएन। त्यतिखेर चाहिँ 2014मा चाहिँ मैले साउथ अफ्रिकाबाट नै हाम्रो वर्ल्डको डिरेक्टरलाई एउटा एक साल अगाडि टाइम मागेर पाएँ।
हजुर।
त्यहाँदेखि लिएर मैले चाहिँ गोरुबथानको हाम्रो यहाँ के भन्छ भने हाम्रो यो कन्सर्टो क्लबमा मैले नर्थ बेङ्गल एउटा कराटे च्याम्पियनसिप अर्गनाइज गर्दाखेरि उहाँले त्यतिखेर एनाउन्स पनि गर्नुभएको थियो, मिडियामा पनि राखेर भन्नुभएको थियो।
हजुर।
एक्चुअलमा सचिन जेन्युन हो भनेर उहाँले भनिदिनु पनि भएको थियो क्या, सेलेक्सन भएकै हो, तर अब इन्डियाको कतिवटा टेक्निकल कुराले गर्दाखेरि नपठाएको हो भनेर चाहिँ इन्डियाले लिस्ट पठाएको थियो। उहाँले खुलासा पनि गरिदिनु भएको थियो। त्यो किनभने म माथि दाग लागेको थियो, त्यो मैले हटाउनु जरुरी पनि हो। किनभनेदेखि मैले अगर यसो गरेँ भने, मैले अघि मैले फ्रड हो भनेदेखि मार्सल आर्टलाई कसैले पनि बिलिभ गर्दैन नि, होइन? अरू मास्टरहरूलाई कसैले पनि बिलिभ गर्दैन।
पक्का, पक्का।
त्यो भएर चाहिँ मैले त्यो दाग हटाउने काम पनि गरेको थिएँ।
भनेपछि कसैको एउटा सानो मिस्टेकले गर्दाखेरि धेरैजनाको सपनाहरू चकनाचुर भयो।
अन्त म उहाँको नाम चाहिँ भन्दिनँ।
हजुर, हजुर।
फेरि भन्छु, उहाँले चाहिँ लास्टमा गएर कराटे छोड्नु पऱ्यो क्या।
ए, अच्छा, अच्छा। उहाँले छोड्नुभयो?
छोड्नु पऱ्यो, अर्को कराटे गर्नु बाध्य बनायो।
अच्छा, अच्छा।
हुन्छ भाइ, किनभने उसले अब नराम्रो कर्म गरेको थियो, त्यसको फल त पाइहाल्छ नि। अनि त्यो मान्छेले कराटे नै लास्टमा हाम्रो कराटेबाट निकालिदियो उसलाई। निकालेपछि उसले अब अरू कराटे गर्दै त्यो कराटे अहिले मोटामोटी छैन।
अच्छा, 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 अच्छा।
होइन, ऊ अहिले मोटामोटी छैन जस्तै छ, कराटेमा गरेको छैन। अन्त एकजनाको मिस्टेकले गर्दाखेरि अब हाम्रो नमिठो तितो एउटा अनुभव छ क्या हाम्रो, पुरै इन्डियाको, पुरै भारतको अनुभव भइरहेछ।
त्यसमा तपाईँले सबभन्दा ठुलो तपाईँको पनि सपना है।
सपना थियो।
सपना चकनाचुर बनाइदियो नि त त्यसले त, होइन भन्नुहोस् त?
हजुर, हजुर।
तपाईँको, किनभने तपाईँको आफ्नो सपना त्यो सँगसँगै एउटा इमेजमा दाग लाग्यो, होइन भन्नुहोस् त? यहाँ त के हो, सचिनले चाहिँ आफ्नो बित्थामा प्रचार प्रसार गर्यो, गलत प्रचार प्रसार गर्यो भन्ने मान्छेकोमा एउटा दाग भयो नि त, होइन?
त्यहाँदेखि फेरि म उठ्नु बहुत साह्रो पऱ्यो त्यहाँ, एज अ यो कराटे फिल्डमा मलाई बहुत साह्रो पऱ्यो। त्यस पछाडि त मैले गोरुबथानलाई छोडेर जानु पऱ्यो, किनभने यहाँ धेरै क्वेसन्सहरू आयो। जतिखेर म बजार घुम्दाखेरि पनि सचिनले त खोइ खोइ खेलेको त अहिले मेरै साथीहरू छ नि त, अब जो भन्छ, रेलामा पनि भनिन्छ नि त, अब मैले पनि साथीहरूलाई जिस्काएर भन्छु, केही भएन भने, खोइ भएन त तेरो भनेर, कतिजनालाई जब दिनु सकिनँ क्या। त्यहाँदेखि मैले किङफिसर एयरलाइन्समा मैले इन्टरभ्यू गरेको थिएँ, त्यसमा मैले सिलेक्सन भएर 2012मा। त्यहाँदेखि जब यहाँ म्याच भएर क्यान्सल भयो, त्यहाँदेखि म बाहिर बस्न थालेँ।
अच्छा, अच्छा।
कलकत्ता बसेर किङफिसर एयरलाइन्सको मैले ट्रेनिङ पनि गरेँ। 1 वर्षको ट्रेनिङमा 6 महिना, 7 महिना ट्रेनिङ हुँदा हुँदै किङफिसर पनि गयो। सो त्यहाँ मेरो पैसा पनि गयो।
ए, अच्छा, अच्छा।
त्यसरी हुँदै हुँदै गएर चाहिँ मेरो लाइफको क्या अब धेरै स्ट्रगल गर्नु पऱ्यो मैले। अब चाहिँ म कराटे सराटे छोडिदिन्छु, मेरो अब जति गरेको म अब यसमा मेरो लाइफ करियर बनाउँछु भनेर सोच भएर चाहिँ मैले त्योपट्टि लागेको थिएँ। अब त्यो गर्दाखेरि पनि मेरो सब भएन। त्यस बाद फेरि यताउता नभए फेरि ब्याक भएर कराटे गरेर चाहिँ फेरि 2014मा चाहिँ फेरि काइचु होसेनारकरलाई झिकेर त्यहाँदेखि फेरि कन्टिन्यू।
अच्छा, अच्छा, अच्छा।
त्यहाँदेखि चाहिँ छोडेको छुइनँ। त्यहाँदेखि चाहिँ अल the social media छ, अब मैले गलत गर्दैछु भने देखिहाल्ने हो।
हजुर, पक्का।
कसैले गर्दैछ भने हामी फ्ल्यास गरिदिइहाल्ने, अहिले चाहिँ सजिलो छ। त्यतिखेर चाहिँ त्यो नभएको कारणले गर्दाखेरि हामी छोड्यौँ पनि।
सचिन भाइले पनि भनेपछि लाइफमा धेरै उतार चढाव परेको बेलामा त्यो के भन्छ नि, ओह्राली लागेको उयोलाई मृगलाई कुनै केले पनि खेद्छ भनेको जस्तो है?
हजुर, एकदमै भएको थियो। धेरै नमिठो अनुभव छ क्या त्यतिखेरको। भन्नुहोस् त, अब त्यो एउटा अब झन्झनै सुसाइड गरिएको म खिद्दिरपुरमा बस्दाखेरि।
अच्छा, अच्छा।
त्यस्तो पनि हुँदो रहेछ क्या। अब खाना नरुच्ने, फोन सोन त्यतिखेर थियो, फोन सोन अफ गरेर बस्नुपर्ने, अब त्यस्तै बाध्य। कराटे त ठिकै खेल्नु नपर्ने, नभएदेखि त्यो रुमभित्र एक्लै भए पनि कराटे गरिबस्ने, त्यो मेरो रुममा म प्र्याक्टिस गरिबस्ने मान्छे, फिजिकल ट्रेनिङहरू गरिबस्ने मान्छे त सबै कुरो छोडेर चाहिँ त्यो समयमै हो मैले डिसेम्बरमा मैले, ए, फेब्रुअरीमा मैले खेल्नु पाइनँ।
हजुर।
त्यसको बादमा गएर मैले फर्स्ट ज्यादा भयो। त्यहाँदेखि एयरलाइन्सको ट्रेनिङ गर्दा गर्दा फेरि
एयरलाइन्स पनि हरायो।
हरायो। अब भनौँ कि अब किङफिसरले डुबायो मलाई पनि, मेरो पनि पैसा डुबेको छ। अच्छा, अच्छा, किङफिसरले खाइदिएको छ, सिधै भनौँ भने। त्यसको बादमा चाहिँ ज्यादा फ्रस्ट्रेसन पनि हुँदाखेरि अब मैले केही पनि गर्नु सकिनँ क्या जिन्दगीमा। सबैबाट ठक्कर खाएपछि चाहिँ म चाहिँ अब मलाई सम्हाल्नु नसक्ने भइरहेको बेलामा मेरो पापा त बितिसक्नु भएको होइन, आमा पनि टाढो हुनुहुन्थ्यो होइन। अब सो म कलकत्ता बस्ने मान्छे, काकाहरूले सम्झाउनुहुन्थ्यो। अब सिधै कुरो भनौँ, त्यतिखेर मेरो गर्लफ्रेन्ड, जो अहिले मेरो वाइफ, उहाँले चाहिँ सम्हालेर ल्याएको।
अच्छा, अच्छा। अच्छा, अच्छा, अच्छा।
त्यतिखेर 2012को 18 डिसेम्बरमा चाहिँ मैले डिसिसन लिएँ, मेरो लाइफ चाहिँ त्यो होइन रहेछ, म चाहिँ अब बिहा गर्ने हो, मैले अब बिहा गरेर चाहिँ म आफ्नो लाइफ, नयाँ लाइफ सुरु गर्छु भनेर टोटल्ली मैले सबै कुरो छोडेर चाहिँ बिहा गरियो।
अच्छा।
अन्त 2012को 18 डिसेम्बरमा चाहिँ मैले अब मेरो मिसेसलाई भगाएर लगेर बिहा गरेँ।
कुनै नराम्रो भएर राम्रै काम भयो।
लास्टमा चाहिँ राम्रो भयो।
राम्रै काम भयो।
हजुर। त्यहाँदेखि 2013देखि चाहिँ राम्रो छ जिन्दगी।
अच्छा, अच्छा। ठिकै छ, राम्रो कुरा हो त्यो पनि, होइन? किनभने मान्छेलाई हरेक चोटहरूले, गल्तीहरूले र तपाईँको त्यो भोगाइहरूले चाहिँ मान्छेलाई पर्फेक्ट बनाउँछ नि त, है?
अब्भियसली।
त्यस्तै हो। अब सचिन भाइको त्यही भएर अहिले राम्रै चलि पनि रहेको छ अहिले, है? अच्छा, सचिन भाइ, जस्तो यो कराटे, बक्सिङहरू भयो, यसलाई चाहिँ म्याक्सिमम रिस्क गेम्स भन्छ नि त, होइन?
हजुर, हजुर, एकदमै।
त्यस्तो हुँदा हुँदै पनि तपाईँले चाहिँ फेरि यही रोज्नु पर्ने चाहिँ किन फेरि?
मैले चाहिँ अब यस्तो कुरो हुन्छ, पहिला पहिला अब जब black and white टिभीमा हेर्दाखेरि शक्तिमान, होइन, यो अब कोही कोही बेला ब्रुसलीको मुभीहरू क्यासेटमा हेरिन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ हिरो हुन्छ नि एउटा, त्यो दुश्मनहरूलाई हराउने, नराम्रो कुरोलाई हराउने चाहिँ हिरो हो।
हजुर।
त्यो हिरो हुनुलाई चाहिँ पहिला मान्छेले एउटा स्ट्रङ, फिजिकली स्ट्रङ हुनु पर्यो। त्यो हुन्छ नि केटाकेटीको बचपनामा, त्यो एउटा दिमागमा थियो क्या। अन्त म पनि हुन्छु एक दिन हिरो, रियल हिरो हुन्छु भन्ने एउटा सोच आएर चाहिँ बादमा गएर चाहिँ कराटेमा जोइन गरियो, होइन। त्यहाँदेखि कराटे जोइन गरेपछि अब यस्तो कराटे जोइन गर्यो जसमा चाहिँ रिस्कै रिस्क भएको क्या। त्यतिखेर त हामी किक ब्याक पनि थिएन, किक प्याड पनि थिएन। आज मेरो हातहरू तपाईँले सब गाँठो गाँठो सब, होइन, यो अवस्था भइरहेछ। त्यतिखेर हामीसँग त्यो कुनै इक्विपमेन्टहरू थिएन। अन्त काँचो गिटीहरू, त्यतिखेर ढुङ्गा फुटाएर गिटीहरू घरमा थियो, त्यो गिटीहरूलाई सिमेन्टको बोरामा हालेर, तिन चारवटा सिमेन्टको बोरामा हालेर फुटाइन्थ्यो।
अच्छा, अच्छा, अच्छा।
त्यो गरेर चिलाउनेको बोक्राहरू हिर्काएर ट्रेनिङ, त्यो खालको ट्रेनिङ गरियो क्या। अन्त पहिलादेखि त्यो खालको टफ ट्रेनिङ भयो मेरो। अन्त ट्रेनिङ गर्दा गर्दा गएर चाहिँ अब अहिले सचिनको नाममा डराएको सायद कारण त्यो पनि हुनसक्छ।
अच्छा, अच्छा, अच्छा।
अन्त अब सानोतिनो फ्र्याक्चरहरू भयो भने, फ्र्याक्चर त भनिँदैन, कुनै पनि हातहरू डिस्लोकेटहरू भयो भने म आफै नै बनाउँछु पनि क्या।
अच्छा, अच्छा,
इभन मेरो स्टुडेन्टहरू पनि म गरिरहेको छु। स्टुडेन्ट एकजनाको खुट्टाको औँला फुस्केको थियो।
हजुर।
आफ्नै हातहरू फुस्केको थियो। यो सबै म आफै नै गर्छु। जस्तै एमएमए गर्दाखेरि अस्ति एकजनाको हात डिस्लोकेट भएको त्योहरू अब त्यो सिकियो क्या, त्यो काममा, त्यो आफ्नो काम गर्दा त परिपक्व भएको जस्तै।
कामले काम सिकेको।
त्यो भएर मैले त्यो रिस्क गेम पनि मैले यो रिस्क हुँदैन रहेछ। अगर हामीले यसरी डिफेन्स गऱ्यौँ भनेदेखि, यसलाई मैले यसरी ट्रेनिङ गरेँ भनेदेखि, यो जुन चाहिँ अब यो दुनियाँमा रिस्क, यो डर, यो लाग्यो भने इन्जुर्ड हुन्छ, दग्दी हुन्छ भन्ने कुरोहरूलाई चाहिँ पचाउनु सक्ने क्षमता हुँदो रहेछ मानिसमा भनेर चाहिँ सिकियो। अन्त त्यही कुरो चाहिँ म नानीहरूलाई पनि सिकाइरहेको छु। अगर भोलि एउटा लडेर नानी इन्सिडेन्ट हुन्छ भनेदेखि त्यो नानीलाई कसैले अब उसलाई नराम्रो गर्छ भनेदेखि त्यो नानीलाई पहिल्यै प्रिपेयर हुनुपर्छ नि त। पहिल्यै प्रिपेयर छ भने अभियसली त्यो नानी त्यो समस्यादेखि समाधान गर्न सक्छ नि त, आफै सक्छ। सो सेल्फ निर्भर हुने होइन, सेल्फ डिफेन्स बनाउन सकिन्छ भन्ने एउटा मेरो सोच, अन्त गरि पनि रहेको छ।
हजुर। अब यो गेमलाई सेल्फ डिफेन्सको है एउटा भनेर चिनिन्छ। त्यसकारण अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि नारीहरूले, स्पेसली गर्ल्सहरूले यो गेम्सलाई लिनु कतिको जरुरी छ, छैन, तपाईँको के लाग्छ?
एकदमै तपाईँले राम्रो क्वेसन गर्नुभयो होइन। यो मार्सल आर्टमा चाहिँ म चाहिँ भन्छु, स्पोर्ट्स अलगै छ, तर हाम्रो यो आसिहारा कराटे चाहिँ तपाईँको दादी बुलसारा आसिहारा कराटे चाहिँ फुल कन्ट्याक्ट कराटे भएको कारणले गर्दाखेरि हामी चाहिँ यसमा चाहिँ फुल्ली हामी सेल्फ डिफेन्समा हामी भर पर्छौँ। किनभनेदेखि आज मैले नानीहरूलाई ट्रेनिङ गर्नु त्यो अनुसार ट्रेनिङ गर्छु। इफ नानीहरूले रोडमा पर्दाखेरि कसैको भन्दा कोही एक्सिडेन्टै भयो भने पनि बाई कार, बाई बाइक ऊ एक्सिडेन्ट भयो भने उसले आफूलाई प्रोटेक्ट गर्नु सकिन्छ क्या। किनभने त्यो हाम्रो अरूको पनि हुन्छ त्यस्तो माइन्ड हुन्छ, तर बट हामी चाहिँ प्रेजेन्स अफ माइन्ड हाम्रो चलेको हुँदो रहेछ क्या। अब मै पनि बाइकमा एक्सिडेन्ट भयो भने सबैभन्दा पहिला म हेडमा जोगाएको हुन्छु क्या, त्यो अटोमेटिक आउँछ। अब कसैले मलाई तपाईँले अब सपोज म कुमिते गएर फाइट गर्दैछु, बक्सिङको बक्स गर्दैछु भने पनि उनीहरूले मलाई हिर्काउने बित्तिकै त्यो मेरो अटोमेटिक गार्ड जान्छ क्या।
ओके।
अटोमेटिक त्यो मतलब त्यो रियाक्सन भइहाल्छ। जस्तो मेरो ब्रेनले अब मलाई सिग्नल गर्छ, यसले यहाँ हिर्काउँदैछ, म यहाँ ठोकिँदैछु, त्यसको गार्ड जाइहाल्छ।
त्यो छलिहाल्ने, यो चिज हुन्छ। र यो चाहिँ सेल्फ डिफेन्स एकदमै ज्यादा भनिन्छ यसमा, होइन? र एउटा मानिसहरूमा, नानीहरूमा कन्फिडेन्ट आउँछ। अब कुनै पनि कुरो गर्दाखेरि त्यो म डराउने साई नेचरको हुँदैन क्या, उनीहरू चाहिँ अलिकति ब्रुट चाहिँ हुँदैन।
अच्छा, अच्छा।
केटाहरू पनि त्यस्तो ब्रुट पनि हुँदैन, अलिकति उनीहरू के भन्छ, काम, शान्ति प्रकारको, धेरै अब उसले सबै कुरो त अब मोटामोटी सिकिसकेको हुन्छ, धुलाई कस्तो हुन्छ भने खाइसकेको हुन्छ, धुलाई गर्दा कस्तो असर पर्छ जानिसकेको हुन्छ र उनीहरूले कोहीसँग झगडा पनि गर्दैन, कसैलाई निहुँ खोज्दैन, उनीहरूलाई कसै अरू पब्लिकले चलाउँदैन पनि हो।
अच्छा, अच्छा।
अन्त उनीहरूमा त्यो भइसकेको हुन्छ र उनीहरूलाई सेल्फ डिफेन्स गर्नु एकदम जरुरी छ। र स्पेसली गर्ल्सहरूलाई चाहिँ के भन्दाखेरि अहिलेको सोसाइटीमा धेरै अब हामी पहिला पहिला सुन्थ्यौँ, अब दिल्ली मुम्बईमा यस्तो नराम्रो गर्ल्सहरूमाथि, होइन, घटनाहरू घटिरहेको छ। अन्त कलकत्तामा रिसेन्टली भयो, हाम्रै सिलगढीमा पनि भयो। यो चिजहरूबाट चाहिँ बाँच्नुलाई चाहिँ सबैभन्दा प्रथम चाहिँ मानिसहरूले एकदमै अब गार्जेन्सहरूले चाहिँ फिमेलहरूलाई, विशेष कुरो चाहिँ छोरी चेलीहरूलाई चाहिँ एकदमै हाम्रो चेलीबेटीहरूलाई चाहिँ उहाँहरूलाई अब अरू फिल्ड भन्दाखेरि चाहिँ मार्सल आर्ट सिकाउनु जरुरी छ। किनभनेदेखि मान्छेहरू अब सपोज भने उनीहरूलाई त्यो जिम गराउनु र अब म नराम्रो जिम भनेको होइन, अरू स्पोर्ट्समा लाउनु भन्दाखेरि चाहिँ कराटेमा लाउँदाखेरि ऊ अझै अलरेडी फिजिकल फिट हुन्छ। माइन्ड पनि साफ बस्ने हो। र उनीहरूको भनेको पनि प्रेजेन्स अफ माइन्ड ठिक हुन्छ र उनीहरू हेल्दी रहन्छ र उनीहरू अलवेज हेल्दी कुरो खाने कुरो गर्छ। र नराम्रो कुरो भनेपछि उनीहरू नराम्रो हो भनेपछि त्यो नराम्रो भनेपछि नराम्रोलाई हात लाउँदैन। यो कुरो चाहिँ हामी सिकाएको हुन्छौँ। र कराटेमा चाहिँ डिसिप्लिन एकदमै ज्यादा मोस्ट हुन्छ। त्यो भएर चाहिँ उनीहरूले डिसिप्लिनमा बसेको हुन्छ। अहिलेसम्म मेरो नानीहरू र इभन मेरो पनि यस्तो केसेसहरू छैन जो चाहिँ कोही नानीहरू मातेर कोही गएर छ अरे, कोही नानीले झगडा गरेर केसेस भयो, यो अहिलेसम्म सुनेको छुइनँ। मेरो यत्रो सालको एक्सपिरियन्समा क्या त्यस्तो छ। अन्त यो चाहिँ डिसिप्लिन साथसाथमा नानीहरूलाई एउटा गुड एउटा नागरिक बनाउनुमा, होइन, उनीहरूको सेल्फ डिफेन्समा, फिजिकल फिटनेसमा एकदमै काम लाग्छ। र म यो च्यानल मार्फत भन्न चाहन्छु, उहाँ अब नानीहरूलाई चाहिँ, आफ्नो छोरीहरूलाई, विशेष कुरो छोरीहरूलाई चाहिँ एकदमै जरुरी छ। पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन, फिस दिनु सक्दैनौँ, एडमिसन गर्नु सक्दैनौँ। पैसा भन्ने कुरो आज छ भोलि छैन, बट नानीहरूले सिकेको जुन चाहिँ ज्ञान हुन्छ त्यो कुरो चाहिँ जिन्दगीभरि जाने हो नि।
पक्का।
यो कुरो चाहिँ सिकाउनु जरुरी छ। र अब भोलिको दिनमा अब नानीहरूलाई आज सिकाएन, भोलिको दिनमा केही इन्सिडेन्ट नहोस् त्यसरी, तर भइहाल्यो भनेदेखि सायदै मेरो नानीले सिकेको भएदेखि उसले त्यो मान्छेहरूसँग सपोज एउटा अब नानी छोरीलाई कसैले अब चार पाँचजना केटाहरूले उसलाई नराम्रो गर्यो अरे, होइन?
हजुर।
इफ त्यो नानी कुद्नु नै सक्थ्यो भने पनि ऊ बाँच्थ्यो त्यो दिन।
हजुर।
कुद्नै सक्यो भने पनि बाँच्छ नि त। उसले आफ्नो सेल्फ डिफेन्स एकैजनालाई हिर्काउनु सक्यो भने पनि त्यो चार पाँचजनाबाट ऊ डिफेन्स गर्नु सक्छ नि त। त्यो र कुद्नै सिक्नुले पनि त्यो कराटेमा सिकाइन्छ, भाग्नु सिक्नु पनि सिकाइन्छ, कराउनु सिक्नु पनि सिकाइन्छ। उसलाई कसरी त्यो सबै कुरोको अब एउटा सिकाइने चाहिँ त्यो हो नि त। अब जस्तै नानीहरूले अब जम्प गर्नु पऱ्यो भने सपोज उसले 10 फुटदेखि जम्प गर्दाखेरि उसले कसरी रोल गर्ने, कसरी ल्यान्डिङ गर्ने, यो कुरो पनि हामी सिकाउँछौँ। र प्री कमान्डो ट्रेनिङमा हामी त्यही गर्छौँ। अब त्यो हाइटमा एउटा अब फोबियाहरू हुन्छ नानीहरूलाई, डर हुन्छ, त्यो चिजबाट पनि उनीहरूलाई बचाउनु, उनीहरूको भित्रको त्यो डरलाई चाहिँ हामी निकाल्ने ट्रेनिङ गराउँछौँ। र उनीहरूलाई चाहिँ त्यो हाइटदेखि बाँच्नु, ल्यान्डिङ गर्दा, जम्प गर्दा कसरी भाग्नु, अब सानो कुरोदेखि कसरी उनीहरू निस्किनु, विदाउट फुड पनि हामी कसरी सर्भाइभ गर्नु, यो सर्भाइभल ट्रेनिङहरूदेखि लिएर एभ्रिथिङ हामी ट्रेनिङ गराइरहेको छौँ। यो चाहिँ फेरि हामी कराटेमा गराउँछौँ।
ए, अच्छा।
यो दादी बुल्सारा कराटेमा चाहिँ हामी इयरली ट्रेनिङ गराउँछौँ।
हजुर, हजुर। यसको लागि अब सपोज अब हाम्रो होइन, अब कतिजना हाम्रो दर्शकहरू हुनुहुन्छ जसको चाहिँ छोरी चेलीहरू छ, आफ्नो छोराहरू छ, छोराछोरी होइन, विशेष गरेर सबैजना गार्जियन्सहरूले चिन्तितै भइरहेको हुन्छ नि।
हजुर।
छोरी हुनेको मात्रै चिन्तित भन्ने कुरा होइन नि।
हजुर।
होइन, छोरा हुनेको पनि त्यतिकै चिन्ता छ सबैजनालाई, आफ्नो छोराछोरीको लागि अलिकति चिन्तित बनेर उनीहरूलाई चाहिँ तपाईँको यो सेल्फ डिफेन्सको लागि के गरौँ भन्दाखेरि यदि सचिन तपाईँ भाइसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँसँग के कन्ट्याक्ट गर्नु, कसरी कन्ट्याक्ट गर्न सकिन्छ, तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् र तपाईँलाई कहाँ कहाँ कस्तो प्रकारले भेट्न सकिन्छ त्यो बारेमा अलिक भनिदिनुहोस् न त।
हजुर, अगर इफ तपाईँहरूले पनि सोच्नुहुन्छ भनेदेखि होइन, मेरो नानीहरूलाई पनि गराउँछु, मेरो छोरालाई छोरीलाई पनि गराउँछु भन्यो भने चाहिँ अलिकति पहिला अलिकति हुन्छ होला। छोराहरूलाई पनि अब नराम्रो कुरोबाट बचाउँदाखेरि छोराहरू एकदमै अहिलेको यो जेनेरेसनमा सपोज एउटा केही नराम्रो छोरीमाथि घटना घट्यो भने घटाउने त छोरा हो नि।
पक्का, पक्का।
छोराले घटाउँछ होइन। अगर त्यो छोराले कुलतमा लागेछ, कुसंस्कार पाएको छ भनेदेखि म गार्जेनहरूलाई पनि भन्न चाहन्छु, होइन, उहाँहरूलाई अब राम्रो संस्कार गर्नु, राम्रो बाटोमा हिँड्नुलाई चाहिँ उहाँहरूको पहिला डिसिजन हुनु पऱ्यो नि।
पक्का, पक्का।
अगर त्यो नानीलाई राम्रोसँग अब म्यानर सिकाइएको छैन, राम्रो सङ्गत गरेको छैन, राम्रो एउटा परिवेशमा बाँचेको छैन भनेदेखि त्यो नानीले definitely in future उसले के न के नराम्रो गरिरहेको हुन्छ नि त। समाजमा पनि उनीहरूले त्यो थाहा हुन्छ र पनि लुकाइरहेको हुन्छ क्या।
र त्यही भन्न चाहन्छु, अगर नराम्रो कुरोहरू नानीहरूले लिइरहेको छ, गरिरहेको छ, छोराहरूले पनि लिइरहेको छ भनेदेखि त्यही छोराहरूलाई नै राम्रोसँग गाइड गरेन भने त्यही छोराहरूले त त्यो नराम्रो काम गर्ने हो। छोरीले छोरीलाई रेप गर्दैन नि त, एउटा रेपिस्ट त छोरा हुन्छ। पक्का। छोराले गर्दा। र म छोरीहरूलाई मात्रै भन्दिनँ, छोराहरूलाई पनि त्यत्तिकै जरुरी छ। अगर राम्रो बनाउनु चाहनुहुन्छ भने छोराहरूलाई पनि तपाईँहरूले राम्रो संस्कार दिनुहोस्, राम्रो एउटा उनीहरूलाई भनौँ न, अब कुनै पनि स्पोर्ट्समा हाल्नुहोस्, ताकि उनीहरूको फिजिकल्ली जब उनीहरूको ट्रेनिङ हुन्छ, त्यो नानीले राति अनिद्रा बस्नु पाउँदैन, because of दिनभरि ट्रेनिङ गरेको हुन्छ, स्कुल गएको हुन्छ, बेलुका आएर ट्रेनिङ गर्छ। जब उनीहरूले आफ्नो फिजिकल्ली ट्रेनिङ गर्छ, उनीहरू बडी पनि स्ट्रेस भयो, थाकिरहेको हुन्छ, मजाले खाना खान्छ, डाइजेस्ट पनि राम्रो हुन्छ खाना, होइन? यो सबै रिलेटेड छ क्या हो। अब एउटा नानीहरूलाई फिट बनाउने, उनीहरू राम्रो नागरिक बनाउने रिलेटेड हो। ऊ थाकेको जब हुन्छ, ऊ मजाले खाना खाएर कहीँ पनि घुम्दैन, आफ्नै आमा बाबु आफ्नै घरमा सुत्छ। चाहे ऊ पिजीमै बसेको हो, चाहे कहीँ पनि बसेको, ऊ मजाले खाना खाएर सुत्ने। ऊ राति उसलाई त्यो दुनियाँको टेन्सन पनि हुँदैन। अब खायो, फेरि बिहान छिटो उठ्ने हो, आफ्नो ड्युटी गर्छ। सो यही कारणहरूले गर्दाखेरि नै तपाईँहरूले भोलि दिनमा मेरो छोराले यस्तो नराम्रो काम गर्यो, उस्तो काम गर्यो सोच्नुभन्दा पहिल्यै तपाईँहरूले सोच्नुहोस्, तपाईँको आफ्नो छोरालाई पनि त्यत्तिकै जरुरी छ, छोरीलाई जत्तिकै तपाईँहरूले प्रोटेक्ट गर्नुहुन्छ, छोरालाई पनि त्यसरी नै अलिक प्रोटेक्ट गर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ यो नराम्रो बाटोबाट बचाउन सक्नुहुन्छ, होइन? पक्का, पक्का। त्यसको निम्ति तपाईँहरूले अगर अब मैले आफ्नो उयो पनि बढाएको हजुर।
जस्तो हुन्छ, होइन? त्यो भन्नु पऱ्यो नि त,
तर अब गोरुबथानमा तपाईँहरूले अगर सिकाउनु चाहनुहुन्छ भने गोरुबथानमा म छु, धेरै अरू पनि मार्सल आर्टहरू छ, अरूहरू पनि तपाईँहरूले सिकाउनु सक्नुहुन्छ। म मेरोमै सिक्नुपर्छ भन्ने म भन्दिनँ, होइन? धेरै छ आर्टहरू छ यस्तो, उहाँहरूसँग पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। र मसँगै गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले, म अहिले फिलहाल चाहिँ म अहिले संस्था स्कुल अब कलेजको अपोजिट साइडमा मैले क्लास गराइरहेको छु, बक्सिङ अनि कराटे गराइरहेको छु। र अगर मसँग गर्नु चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर रहेको छ, वाट्सएप नम्बर तपाईँहरूलाई भन्न गइरहेको छु, 894295373 चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ। र तपाईँहरूले यसमा तपाईँहरूले वाट्सएप गर्नु सक्नुहुन्छ, इफ मलाई कल लागेन भने। र कलै गर्नु चाहनुहुन्छ भने यो नम्बर तपाईँहरूले मसँग पाउनुहुनेछ। र तपाईँहरूले, म चाहिँ भन्छु, कुनै पनि एउटा मार्सल आर्ट सिकाउनुहोस्, जसमा चाहिँ कि यो चाहिँ हाम्रो सिजनल स्पोर्ट्स होइन, सिजनल गेम होइन, यो चाहिँ हाम्रो पुरै सालभरि गर्ने ट्रेनिङ हो, जसमा चाहिँ होइन, जनवरीदेखि लिएर डिसेम्बरसम्म नानीहरूलाई इन्गेज गराइन्छ, नानीहरूलाई त्यो लेसन सिकाइन्छ, जुन चाहिँ अब स्पोर्ट्सले चाहिँ नानीहरूलाई अगाडि बढाउने। जस्तै अरू पनि स्पोर्ट्सहरू जस्तै like football, karate, ए सरी, फुटबल, भलिबल, क्रिकेट, यो चाहिँ एउटा सिजनल गेम हो, उहाँहरूलाई नानीहरूलाई त्यो पनि खेल्दा हुन्छ। बट त्यो चाहिँ एउटा सिजनभरि मात्रै गर्ने, त्यहाँदेखि आफ्टर this होइन के गर्ने नानीहरू, त्यो हुँदैन नि त। तर कराटे, यो बक्सिङ चाहे के भन्छ अरू पनि छ, टाइक्वान्डो भयो होइन, किक बक्सिङ, वुसुहरू गर्दाखेरि चाहिँ यो चाहिँ सालैभरि नानीहरू जब छुट्टी पाइन्छ नि, छुट्टी टाइममा चाहिँ गराइन्छ र उनीहरूलाई चाहिँ इन्गेज गर्ने यो एउटा माध्यम पनि हुन्छ।
त्यो चाहिँ राम्रो कुरा हो है, एउटा कुरा। तपाईँको सेल्फ डिफेन्स सँगसँगै तपाईँले जुन चाहिँ कुरा भन्नुभयो नि, हामीले हाम्रो स्पेसली गार्जियन्सहरूले होइन, मेरो छोरा छ, मैले उसलाई केही हुँदैन होइन, छोरीलाई मात्रै गाइड गर्नुपर्छ भन्ने हाम्रोमा एउटा मानसिकता पनि रहेको छ। तर त्यसमा उहाँले भन्नुभएको छ त पहिला हाम्रो छोरालाई पनि हामीले अलिकति शिक्षा, नैतिक शिक्षाहरू दिनु पऱ्यो विशेष गरेर होइन। त्यो किताबी शिक्षा मात्र होइन, तर घरमा पनि बाबा आमा भइसकेपछि एउटा जिम्मेवारी रहन्छ कि आफ्नो छोराहरूलाई पनि, छोरीहरूलाई, सबैजनालाई नैतिक शिक्षा पनि दिनुपर्छ गार्जियन्स भइसकेपछि। किनभने स्कुलमा गएर त उनीहरूले खालि किताबी शिक्षा मात्रै लिएको हुन्छ होइन, त त्यसमा बाबा आमाको ठुलो रोल हुन्छ। यदि समाजमा हामीले हाम्रो छोराहरूलाई पनि राम्रो शिक्षा दिन सकेका छौँ अथवा उनीहरूलाई नारीप्रति हेरिने जुन चाहिँ दृष्टिहरू छ त्यसलाई हामीले राम्रोसँग बुझायौँ भने हाम्रो नारीहरू त्यसै पनि सुरक्षित भइहाल्छ। हजुर। त्यसकारण एउटा गार्जियनको एउटा अनुरोध मैले तपाईँहरू सबै जति पनि हाम्रो अभिभावक हुनुहुन्छ यहाँहरूलाई आफ्ना छोरालाई पनि राम्रो शिक्षा दिउँ होइन, नैतिक शिक्षाहरू दिने कोसिस गरौँ, जसको कारणले गर्दा हाम्रो समाज राम्रो बन्न सकोस् है। अब यो खेलमै त्यो पछाडि अर्कोपट्टि तपाईँको जान्छु, अर्को बाटोतिर है। खेलमा जस्तो अहिलेको जेनेरेसनहरूलाई नै, युथहरूलाई भनौँ न होइन, युथहरूलाई यो खेलकुद, कुनै पनि खेलकुदहरू, त्यो खेलकुदहरूको कतिको इम्पोर्टेन्स छ अनि स्कोप के के छ तपाईँ?
हजुर, यो इम्पोर्टेन्स त मैले धेरै थोर भनिसकेको छु, इम्पोर्टेन्स किन छ भन्ने कुरा होइन। अन्त यसको स्कोपमा जाउँ भन्दाखेरि स्कोप चाहिँ यसको धेरै छ नि। अब जस्तै अब इन्डाइरेक्टली नै अब एउटा यो भनौँ, सपोज म एउटा कुनै पनि गेम्स नगरेको, एज अ म मार्सल आर्टै नगरेको भएदेखि सबै कुरो त अनहेल्दी त हुँदैन, कोही त हेल्दी नै हुन्छ। तर पनि प्रायः जस्तो चाहिँ तपाईँको 99% चाहिँ नानीहरू हेल्दी हुन्छ। र उनीहरूको हेल्दी भएको कारणले गर्दाखेरि कुनै पनि एउटा प्राइभेट सेक्टरमा होस् चाहे गभर्मेन्ट सेक्टरमा होस्, मान्छे जहिले पनि उनीहरूको जब डिप्लोमा हुन्छ उनीहरूकोमा, जब उनीहरूको स्कुलबाट कुनै पनि इन्स्टिट्युटमा उनीहरूले कुनै पनि कोर्स गरेको हुन्छ, त्यो सँगसँगै मान्छे एउटा फिजिकल फिटनेस हेरिन्छ। त्यसमा फर्स्ट अफ अल उनीहरूको त्यो फर्स्ट एसेट हेल्दी हुन्छ, उनीहरू फिट हुन्छ, उनीहरूको खानपानदेखि लिएर सबै कुरोमा उनीहरू राम्रै गरेको हुन्छ र बिमारहरूबाट धेरै बाँचिन्छ क्या। र अर्को अब अर्को डाइरेक्टली बेनिफिट हुँदा जस्तै नानीहरूले एउटा नेसनल खेलेको नानीहरूले उनीहरूले कुनै पनि सेक्टरमा गएर गभर्मेन्ट जबमा गयो भने उनीहरूको त्यही सेक्टर, जस्तो बक्सिङ खेलेर नानीहरूले एउटा नेसनल खेलेको नानीहरूले उनीहरूले बक्सिङको फिल्डमा गर्नु सक्छ एज अ डिफेन्स भन्यो भने। त्यस कारणले हामीले बोइज भर्तीहरू गराउँछौँ। अन्डर 14, 12 देखि 14 वर्षको नानीहरूलाई हामी एभ्री इयर अहिले बोइज भर्तीहरू खोलिन्छ। इफ नानीहरूले चाहिँ स्टेटको गोल्ड मेडलिस्ट र सिल्भर मेडलिस्टलाई चाहिँ हामीले नानीहरूले फर्स्ट प्रायोरिटी दिन्छ। उनीहरूले चाहिँ डाइरेक्टली एउटा बेनिफिट भनौँ, त्यहाँबाट उनीहरूको फर्दर एजुकेसन, फर्दर त्यो स्पोर्ट्समा होइन, उसको कोर्सेसहरू, राम्रो राम्रो कोर्सेसहरू, राम्रो राम्रो क्याम्पहरू, नेसनल क्याम्पहरू उनीहरूले गर्नु पाएर चाहिँ उनीहरूले फर्दर इन्डियाको लागि खेलिरहेको हुन्छ र त्यो चाहिँ एउटा डाइरेक्टली एउटा बेनिफिट भयो होइन। त्यसरी अरू सेक्टरमा पनि, जस्तै हामीले प्राइभेट सेक्टरमा पनि दिन्छ, जस्तै अब हामीले कराटे थ्रु बडीगार्डहरू, जो चाहिँ अब ठुल्ठुलो मान्छेहरूको बडीगार्डहरू भयो, हामी इन्टरनेसनल्ली सेक्युरिटी गार्डहरू पठाउन सक्छौँ, उनीहरूलाई ट्रेनिङ गराएर पठाउँछौँ। त्यसमा पनि हामीले एउटा एज अ पैसाको लागि पनि काम गर्न सकिन्छ। जस्तै अब उनीहरूले त्यही मेरो पेसै अब म मार्सल आर्टै गर्छु भनेर बस्यो भने पनि त्यो पनि छ फेरि धेरै छ यस्तो फिल्डहरू होइन।
अच्छा, अच्छा, अच्छा।
यस्तो पुलिसहरू भयो, आर्मीहरू भयो, कुनै पनि एसएसबी, होइन?
सबै सेक्टरमा छ नि त,
एउटा मान्छेलाई चाहिँ first of all first priority दिन्छ जो चाहिँ
गेम्स एन्ड स्पोर्ट्सबाट अलिकति बिलोङ्स गर्छ है। अच्छा, माने एडुकेसनल क्वालिफिकेसन त हुनु पर्यो, त्यो सँगसँगै पनि मान्छेलाई स्पोर्ट्सपट्टि पनि हुनु पर्यो, होइन? एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि हुनु पर्यो। त्यसो भने चाहिँ उसलाई धेरै राम्रो हुन्छ है। अच्छा, अब तपाईँको गेम्सपट्टि अलिकति राखौँ होइन भाइ। अब तपाईँलाई, हाम्रो सचिन भाइलाई चाहिँ कराटे, बक्सिङ खेल्ने मात्र होइन, खेलाउने मात्र होइन, उहाँ चाहिँ मोडलिङपट्टि पनि धेरै देखिन्छ हाम्रो सचिन भाइलाई है। जस्तो म्युजिक भिडियोतिर देखिन्छ सचिन भाइलाई, धेरैवटा फिल्मतिर पनि देखेको छ सचिन भाइलाई। आफूले एक्टिङ सँगसँगै भाइ त यता उसमा पनि गर्नुहुन्छ, तपाईँ एक्सनको डिरेक्टरको रूपमा काम गरेको छ। अलिकति अहिले के के, माने के कामतिर गरिराख्नु भएको छ अहिले यो फिल्मतिर चाहिँ, माने कस्तो के के कामहरू गर्नुहुँदैछ अहिले?
हजुर, हजुर, यो फिल्मको क्षेत्रमा जाँदाखेरि म सचिन फुलाङ राई होइन, तपाईँहरू समक्ष भन्न चाहन्छु, यो जब यो फिल्डमा म पस्नुभन्दा अगाडि चाहिँ अब सबैभन्दा पहिला अब एउटा स्पोर्ट्स पर्सनले मैले होइन, फिल्ममा मैले एउटा सानो एउटा रोल गर्ने मौका पाएको थिएँ। त्यतिखेर म क्लास 11 पढ्दाखेरि कुरा हो होइन, मैले हाम्रै गोरुबथानबाट प्रडक्सन हुँदै गरेको एउटा मुभी थियो। त्यतिखेर समीर राई शान्ति जो गोरुबथानको साहित्यकार हुनुहुन्छ, उहाँले मलाई एउटा मुभीको लागि नै एउटा सर्ट मुभी भन्दा पनि त्यतिखेर त मोटामोटी 1.5 घन्टाको चाहिँ बनाउँछु भनेर सर्ट स्टोरीहरू पनि थियो। त्यसमा मैले साइड हिरोको रोल गर्ने मौका पाएको थिएँ, तर बादमा एक्सनले गर्दाखेरि कराटे खेल्दैछ सचिन, फिट छ, उसलाई अलिकति एक्सन गराउनुपर्छ भनेर मुभीमा फाइट भएको कारणले गर्दाखेरि मलाई लिँदाखेरि चाहिँ लास्टमा अडिसनमा चाहिँ फेरि जो चाहिँ हिरो गर्नु हुँदै थियो, उहाँलाई छोडेर मलाई हिरो लिनुभयो, मेन हिरो लिनुभएको थियो। अन्त त्यतिखेर हाम्रो मोटामोटी 30% सुटिङ पनि भएको थियो। त्यतिखेर हाम्रो छनम सरहरू हुनुहुन्छ, सानो एउटा पोर्टेबल क्यामेरा, त्यतिखेर यो सबै सुविधा थिएन। त्यतिखेर मोबाइलहरू पनि यस्तो सब थिएन होइन। त्यतिखेर नै हामीले मुभी गर्ने। बादमा गएर आन्दोलनहरू भयो, धेरै राम्रो, धेरै आन्दोलन चर्केर जाँदाखेरि चाहिँ हामी त्यो ब्याक भएर हाम्रो त्यत्तिकै त्यो उयो होइन। त्यसको बादमा गएर मैले अब म्युजिक भिडियो भन्नुभयो नि, फर्स्ट अब thank you भन्न चाहन्छु, त्यो चाहिँ को भन्दाखेरि हजुर हुनुहुन्छ। यो तपाईँलाई म दिनैपर्छ, च्यानल मार्फतमा पनि बाहिर पनि तपाईँलाई भन्छु। तपाईँले हो जो चाहिँ मलाई गोरुबथानमा हाम्रो बिलम राई, जो चाहिँ हाम्रो गोरुबथानको पहिलो साहित्य रेकर्ड गर्ने हुन्छ, उहाँ हाम्रो बिलम राई, राईगाउँ, गोरुबथान राईगाउँ निवासी दादाको एउटा स्नेह 2 को नचिने झैँ नगर एउटा म्युजिक भिडियो सुटिङ हुन गइरहेको बेलामा तपाईँले नै मलाई चाहिँ सचिन भाइ एउटा यस्तो यस्तो छ, भाइले पनि एउटा सानो रोल गरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। म त्यतिखेर एउटा क्या म कन्फिडेन्ट थिइनँ नि, अब because म त्यतिखेर स्कुल पढाउँदै पनि थिएँ, क्लासेस गराउँदै थिएँ, मेरो त्यो एक्टिङ क्षेत्रमा म त्यस्तो कोर्स गरेको पनि होइन। अन्त तर यति हो, मलाई स्टेज फियर चाहिँ हुँदैन थिएन होइन। मलाई यो क्यामेराहरू फेस अब सानोतिनो पनि गरिरहेको, अगाडि बोलिरहेको, मान्छेको सामने अब लिडहरू गरिरहेको थिएँ। त्यो भएर मलाई अलिकति कन्फिडेन्ट पनि आएको थियो। त्यहाँदेखि तपाईँले जब मलाई स्नेह 2 को लागि गर्नुभयो, त्यतिखेर म फर्स्ट मेरो भनौँ म्युजिक भिडियो नै स्नेह 2 हो। त्यसको बादमा गएर मैले लकडाउनहरू भयो होइन, लकडाउनको अगाडि हामी त्यो रिलिज भयो। लकडाउनहरू भन्नुभन्दा अगाडि फेरि यही हाम्रो गोरुबथानले नै अब सानी मुभी, तपाईँ सानी मुभीको लागि पनि मलाई अप्रोच, अब एज अ एक्सन डिरेक्टर गर्नुपर्छ, सानो सानो फाइटहरू छ भाइ भनेर मलाई आउनुभएको थियो। त्यतिखेर पनि हाम्रो सानी मुभीको उयो हुँदाखेरि त्यहाँदेखि त्यसको बादमा त्यो सानो मुभी पनि भइदियो।
लकडाउन हजुर।
त्यहाँदेखि त्यो लकडाउनको टाइममा मैले लकडाउनभन्दा अलिकति अगाडि नै त्यो पनि एउटा अडिसन गरेको थिएँ। त्यसमा फेरि धेरैजनाको हातहरू छ क्या मलाई।
हजुर, हजुर।
कहाँ न कहाँ कहाँ पुऱ्याउँदाखेरि चाहिँ यो फिल्डमा चाहिँ धेरैजना छ मलाई यसरी टिप्दै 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 यहाँ गर, यहाँ गर भन्ने। र त्यसरी त्यतिखेर मलाई यो हाम्रो पूजन भाइ जो कोलकाताको एउटा मोडल हुनुहुन्छ, अन्त निशा सङ्कल्प, उहाँहरूले नै हो मलाई, मालबजारमा चाहिँ एउटा अडिसन भइरहेको रहेछ।
अच्छा, अच्छा।
मुभीको अडिसन हुँदै थियो, मैले पनि योमा त मिडियामा देखेको थिएँ, सोसियल मिडियामा देखेको थिएँ। अन्त त्यहाँदेखि उहाँहरूले भाइहरूले भने, "जाउँ न जाउँ दादा, हुन्छ, जाउँ न जाउँ।" म्युजिक भिडियो पनि भाइसँग पल्ला गरेको थिएँ।
अच्छा, अच्छा, अच्छा।
अन्त भाइले जाउँ कि जाउँ भन्यो, म पनि गएँ। अन्त गएर त्यो अडिसन गर्दाखेरि चाहिँ मैले अडिसन क्र्याक गरेको छु। अन्त लकिली म भनौँ त्यो एउटा मेरो ठुलो एउटा टर्निङ पोइन्ट आयो क्या।
अच्छा, अच्छा।
एक्टिङ फिल्डमा चाहिँ। म एक्टिङको कोर्स नगरेको मान्छे, म त्यस्तो मोडल पनि होइन। बट अब जब मैले त्यो यो अडिसन क्र्याक गरेँ, देन मलाई अलिपुर साइडमा चाहिँ मलाई फर्स्ट त्यो के भन्छ यसको लागि शुभम राउतलाई बोलाइयो।
अच्छा, अच्छा।
अलिपुर त्यता गएर हामीले गऱ्यौँ। त्यहाँदेखि चाहिँ एक्टिङ फिल्ड चाहिँ के हो भने त्यहाँदेखि चाहिँ मैले सिकेको।
अच्छा, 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 अच्छा।
त्यहाँदेखि चाहिँ भनौँ मेरो जर्नी स्टार्ट भएको यो फिल्डमा फेरि।
अच्छा, अच्छा।
त्यहाँदेखि त्यतिखेर मैले हाउस नम्बर 37 मुभी गर्ने मौका पाएँ। त्यसमा चाहिँ हाम्रो राइटर एन्ड डिरेक्टर भरत विश्व हुनुहुन्छ, जो चाहिँ मुम्बईमा उहाँको आफ्नो स्टुडियो पनि छ, होइन।
हजुर, हजुर।
त्यसमा चाहिँ हाम्रो प्रड्युसर हुनुहुन्थ्यो, हाम्रो यो हाउस नम्बर 37को प्रड्युसर जीएम दियाली, र उहाँ स्वयं लिड एक्टर हुनुहुन्छ, होइन। उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्यहाँदेखि चाहिँ मैले धेरै कुरो सिकेँ। फ्रेन्ड सर्कल, अब यो फिल्डमा, यो त ग्ल्यामरस फिल्ड हुँदो रहेछ क्या।
हजुर।
अब हामीले टिभीमा मात्रै देख्ने, यो फिल्ड चाहिँ कस्तो भन्ने, कोही बेला कहाँको साथी भेट्ने, कोही कहाँको साथी, सबै बसेर टिममा कामहरू गर्ने, अब एकअर्कालाई जान्ने मौका पनि पाएँ, एक्टिङ भन्ने के कुरो भन्ने त्यो पनि सिक्ने मौका पाएँ। त्यहाँदेखि त्यसो गर्दै हाउस नम्बर 37 मुभी गरेँ। त्यहाँदेखि त्यो गर्दा गर्दै फेरि लकडाउन फेरि एकदमै दामा ज्यादा चर्केर गयो।
हजुर, हजुर।
त्यहाँदेखि फेरि ब्याक टु होम, घरमा आएर, त्यहाँदेखि हाम्रो सरहरू पनि फसिनु भएको थियो, अब हाम्रो जीएम दियाली सर फसिनु भएको थियो, उहाँसँग क्यामेरादेखि लिएर इक्विपमेन्ट सबै थियो।
हजुर। हजुर।
त्यहाँ हामीले फेरि लकडाउनमा भागी भागी म्युजिक भिडियोहरू बनायौँ।
हजुर, हजुर।
सर्ट मुभीहरू धेरै बनायौँ क्या त्यो लकडाउनमा। फ्री टाइम घर बस्दाखेरि हामीलाई त्यस्तो रेस्ट्रिक्सन थिएन गाउँ बस्तीमा। हामीले गऱ्यौँ, दुई चारजना अब अलिकति सोसियल मेन्टेन गरेर पनि हामीले म्युजिक भिडियोहरू बनाएको थियो क्या। त्यहाँदेखि चाहिँ त्यो जर्नीहरू मेरो स्टार्ट भयो। त्यहाँदेखि त्यो लकडाउन खोलेपछि फेरि हामीले मुम्बई जङ्सनहरू गरेँ, मुम्बई जङ्सन मुभी गरेँ, त्यो पनि बीएमबी प्रोडक्सनको।
हजुर।
पहिला गरेको चाहिँ हाम्रो यो द दर्पण फिल्म इन्टरटेनमेन्टको म टेक्निकल एडभाइजर पनि हो म, होइन, त्यस प्रोडक्सनमा काम पनि गर्छु।
हजुर।
अन्त त्यसको बादमा चाहिँ बीएमबी प्रोडक्सनबाट मैले मुम्बई जङ्सनमा एउटा मेरो सानो सानो रोलहरू छ।
हजुर।
त्यो नेपाली फिचर फिल्मै हो, होइन, मुम्बई जङ्सन पनि, अन्त यो हाउस नम्बर 37 नेपाली फिल्म।
हजुर।
त्यसको बादमा फेरि फर्किआउनेछु म भन्ने एउटा मुभीमा, त्यसरी मेरो बिस्तारै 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 स्टार्ट भयो क्या।
हजुर, हजुर।
कालिम्पोङको एन्जल प्रोडक्सनबाट मैले फर्किआउनेछु मुभीको मैले एक्सन डिरेक्टर गरेँ, त्यसमा एज अ भिलेनको रोल गरेँ।
हजुर।
हाउस नम्बर 37 पनि एज अ भिलेनको रोल, साथमा म एक्सन डिरेक्टर हो।
हजुर, हजुर। हजुर, हजुर।
अन्त त्यसो गर्दै त्यहाँदेखि बादमा गएर चाहिँ यो बङ्गला मुभीहरू पनि गरियो।
अच्छा, अच्छा।
बङ्गला मुभीमा आफूले मङ्गोलियन फेस भएको कारणले गर्दा अडिसनहरूमा क्र्याक गरियो र अडिसनमा पास गरेर चाहिँ गरियो कामहरू मसी मसी गरिँदैछ। अन्त रिसर्च भन्ने मुभी भइरहेको छ, त्यसको चाहिँ आधी सुटिङ भइरहेको छ।
हजुर।
र अहिले जति पनि हाम्रो पहिलाको मुभीहरू कम्प्लिट भएको छ, एडिटिङदेखि लिएर एभ्रिथिङ कम्प्लिट भयो। सो त्यसको चाहिँ हामीले अहिले जो अहिले म नाम भनेको छु, होइन, उहाँ त्यो चाहिँ रिलिजको लागि हाम्रो अगाडि नै डेट बढिरहेको छ।
ए, ओके।
सो हामी यही डेट भन्न सक्दैनौँ, तर अहिले म त्यही टिममा एज अ काम गरेको, प्रोडक्सनमा काम गरिरहेको छु।
अच्छा, अच्छा।
र अब चाँडै नै अब पब्लिकको सामने हामी, होइन, थिएटरहरूमा हामी ल्याउनेवाला छौँ। त्यसको निम्ति हामीले काठमाडौँमा गएर अब नेपाली फिल्म इन्डस्ट्रीमा पनि गएर हामीले मिटिङहरू गऱ्यौँ, होइन, धेरै जग्गाहरू गऱ्यौँ हामी, सिक्किमहरू, अब सिएमहरूसँग पनि भेट्यौँ।
अच्छा, अच्छा।
यो विषयहरूले बात गरिरहेको छौँ, कुन प्रकारले चाहिँ गर्नुपर्ने।
अच्छा, अच्छा।
हामी किनभने नेपाली फिल्म भन्नु बित्तिकै नेपालको मुभी मात्रै ज्यादा चल्छ हाम्रो एरियामा। इन्डियामा चाहिँ एकदमै कम मात्रामा नेपाली फिल्महरू बनिन्छ र हाम्रो त्यस्तो स्कोप पनि छैन यहाँ, चल्नु सकिँदैन। किनभने नेपाली भाषी एरियामा चाहिँ थिएटर छैन, सिधै सिधै कुरो। राम्रो राम्रो ठुल्ठुलो हलहरू अब छैन। सो जति पनि छ ठुल्ठुलो सिटीहरूमा छ, र सिटीहरूमा चाहिँ सबैजनाले गएर हेर्न सकिँदैन। अडियन्स पाउने भनेको नै गाउँघरको हाम्रो आमा बाबा, दिदीभाइ, जो पनि गाउँ बस्तीमा हो नि त, हाम्रो नेपाली क्षेत्रहरूमा, जस्तै आसामहरू भयो, त्यो जग्गा हामीले अलरेडी भिजिट गरिरहेको छौँ। र हामीले चाहिँ त्यसको निम्ति चाहिँ अलिक काम गरिरहेको छौँ।
अच्छा।
र हाम्रो जो चाहिँ रुरल रुरल एरियाहरूमा चाहिँ हामीले थिएटर लगाउँ, ओपन थिएटर हुन्छ कि, अब कुनै पनि एउटा हलहरू बुक गरेर हुन्छ कि, त्यसमा हामी काम चलिरहेको छ। र आउँदो जस्तो जो चाहिँ लुकेको कलाकारहरू छ, उहाँहरूलाई पनि लिएर काम गर्नु सक्नु भनेर चाहिँ हामीले त्यही त्यही चाहिँ हाम्रो अब मोटिभ छ, होइन? जति पनि नेपाली भाषी क्षेत्रहरूमा चाहिँ हाम्रो यो मुभीहरू लगेर डोर टु डोर हामीले देखाउने क्या एउटा।
अच्छा, अच्छा।
त्यो प्रयास भइरहेको छ। जहाँ चाहिँ अब हामीले सपोज मानिलिउँ हाम्रो नेपाली मुभी आइनक्समा लगाएर हामीले चलायौँ भने सबै गएर हेर्ने होइन नि, त्यहाँ त अब मान्छेहरू अब जो चाहिँ अब यसमा अलिकति रुचि राख्ने, जसलाई टाइम पास छैन, उनीहरू गएर हेरिदिने हो। बट अब इफ मैले गोरुबथानमा मैले खेलेको छु, गोरुबथानको मलाई चिन्ने उहाँहरूले मैले गोरुबथानमा देखाएँ भने त ओभियसली सायदै, होइन, मलाई आएर सपोर्ट गरिदिनुहुन्छ।
पक्का, पक्का, हजुर।
त्यही सपोर्टको अपेक्षा राख्दै हामी नेपाली हौँ, हामी गोर्खा हौँ भन्दै हामीले जति पनि नेपाली भाषी क्षेत्रहरू छ, सबै जग्गा हामीले कभर गर्ने कोसिस गरेका छौँ।
अच्छा, अच्छा।
त्यही प्रोसेसले गर्दाखेरि पनि हाम्रो अलिकति ढिलाइ भइरहेको छ, होइन? अब सबै जग्गा मिलाउनु पर्यो र हामी स्टार्टिङ अब मोटामोटी न्यू इयरदेखि चाहिँ हामी स्टार्ट गर्छौँ होला यो थिएटरहरूको लागि।
हजुर।
र त्यसको टेक्निकल कुरा जस्तै अब यो प्रोजेक्टर, साउन्ड सिस्टमदेखि लिएर एभ्रिथिङ हाम्रो सबै मोटामोटी रेडी भइसकेको छ।
ए, आफ्नै हाउसले, प्रोडक्सन हाउसले
आफ्नै प्रोडक्सनको छ। अब सबै कुरो अहिले भइसकेको छ।
अच्छा।
हजुर।
त्यसको लागि नै हाम्रो सचिन भाइलाई शुभकामना दिन चाहन्छु, अग्रिम बधाई पनि दिन चाहन्छु भाइलाई है। र दर्शकहरूलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, हाम्रो सचिन भाइहरूको आफ्नो प्रोडक्सनको अब पिक्चर, नयाँ फिचर फिल्म आइरहेको छ, त्यसमा तपाईँहरूले पनि गएर हेरिदिनुहोस् एकपल्ट। तपाईँले हेरिदिनु भनेको उहाँलाई एउटा सहयोग पुऱ्याउनु हो, होइन? हाम्रो नयाँ आउने भाइ बहिनीलाई हामीले थप प्रोत्साहन दिनु हो। हामीले सानो सानोमा यस्तो भइरहेको हुन्छ, जस्तो सहयोग गर्नुको लागि ठुलो गर्नेलाई मात्रै सहयोग होइन, हाम्रो सानो सहयोग पनि कलाकारको लागि ठुलो सहयोग हुनेछ, होइन? उहाँलाई तपाईँ हामी सबैजनाले गएर हेरिदिउँ भने पनि उहाँलाई ठुलो प्रोत्साहन मिल्नेछ। आगामी दिनमा उहाँहरूलाई अझै ठुलो कामहरू गर्ने उहाँलाई जोस प्रदान हुनेछ भन्दै फेरि हाम्रो दर्शकहरूलाई सबैजनालाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ पनि गएर एकपल्ट हेरिदिनुहोस्। उहाँले भन्नुहुँदैछ हल सँगसँगै तपाईँको आफ्नो गाउँ गाउँतिर पनि उहाँले लिएर आउनुहुँदैछ। त्यसको लागि हामी सबैजना मिलेर एकपल्ट हेरिदिने अनुरोध गर्दै र भाइलाई पनि त्यसको लागि फेरि शुभकामना र बधाई पनि दिन चाहन्छु है।
Thank you.
अहिले चाहिँ भाइ अब यो पिक्चर लाइनमा के कस्तो कामहरू गरिराख्नु भएको छ त अहिले प्रेजेन्टली चाहिँ भनौँ?
अहिले प्रेजेन्टली भन्दाखेरि मैले अघि जुन चाहिँ मुभीहरू भनेँ, होइन, यो मुभीहरूको हाम्रो फर्स्ट मुभी चाहिँ हाम्रो आउनु आँटेको छ, जो चाहिँ रिलिजमा आउनु आँटेको छ, मुम्बई जङ्सन आउँदैछ।
हजुर।
यो बिएमबी प्रोडक्सनको। त्यसको आफ्टर बिएमबी प्रोडक्सनको बादमा चाहिँ हाम्रो फेरि यो मुम्बई जङ्सन, ए सरी, हाउस नम्बर 37 मुभी आउँदैछ।
अच्छा, अच्छा।
द दरबार फिल्म इन्टरटेनमेन्टबाट।
हजुर।
त्यो च्यानल, त्यो प्रोडक्सनबाट आउँदैछ। यो दुईवटा मुभीको लागि चाहिँ अहिले हामी काम गरिरहेको छौँ।
अच्छा, अच्छा।
यही फिल्ड भिजिटदेखि लिएर हामीले डिस्ट्रिब्युटरहरूसँग बात गरिरहेको छौँ।
अच्छा, अच्छा।
जस्तै अब काठमाडौँमा गएर गऱ्यौँ, मैले अघि भनिहालेँ, काठमाडौँमा। यो चाहिँ हाम्रो चाहिँ किनभने पिक्चर त बनाइयो, अब जति त्यहाँ लगानी भएको छ, त्यसलाई त उठाउनु पनि पर्यो।
हजुर, हजुर।
किनभने इफ हामीले लगानी उठाउनु सकेन भनेदेखि मेरो त लगानी छ सिधै कुरा। म त एज अ आर्टिस्ट हो, म चाहिँ एज अ अब भनौँ न म्यानेजमेन्ट गरिरहेको छु त्यो प्रोडक्सनमा।
अच्छा, अच्छा, अच्छा।
सो जसले चाहिँ इन्भेस्ट गर्नुभएको छ, उहाँको त अब इफ उठ्यो भनेदेखि त सेकेन्ड टाइम, थर्ड टाइम उहाँहरूले फेरि एउटा जोस आउँछ, जागर आउँछ, उहाँहरूले माया पाएपछि त एउटा फेरि यही फिल्मलाई पनि हाम्रै क्षेत्रबाट पनि त आर्टिस्टहरूले काम पाउने हो, हाम्रै क्षेत्रलाई पनि त हामी उजागर गर्नु सकिने हो। अब र हाउस नम्बर 37 जुन मुभी भएको छ, यो चाहिँ हाम्रो मोटामोटी 60% चाहिँ हाम्रो गोरुबथानलाई सुट गरेको छ। त्यसको पनि एउटा राम्रो कहानी छ क्या।
हजुर।
सो यो चाहिँ अब हाम्रो अलिपुरदेखि भुटानको एउटा कहानी हो।
अच्छा, अच्छा,
त्यो कहानी, त्यो साइडको कहानीलाई चाहिँ लकडाउन हुनु पनि एक प्रकारले मेरो लागि चाहिँ, हाम्रो गोरुबथानलाई चाहिँ राम्रो हो भन्छ।
अच्छा।
किनभने लकडाउन भएपछि सबै कुरो छाताचुल्ला भएर गएको थियो। टिम पनि छाताचुल्ला भयो। हाम्रो लोकेसनहरू भुटानमा हामीले सुटहरू गर्नु कतिवटा पाइएन। सो त्यो गर्दाखेरि चाहिँ मैले प्रोडक्सनलाई लिएर मैले गोरुबथान राखेँ। गोरुबथान राख्दाखेरि गोरुबथानको सेरोफेरो सबै घुमाएँ मैले।
अच्छा, अच्छा।
अब फ्री टाइममा उहाँहरूलाई लिएर घुमाउँदाखेरि चाहिँ गोरुबथानमा टाकटुक कहानी लेख्यो क्या।
अच्छा, अच्छा।
त्यो कहानी सबै डाइभर्ट भएर गोरुबथानमा आयो।
अच्छा।
र गोरुबथानमा त्यो टिम आएर बस्यो, उहाँहरू सँग आएर कामहरू गर्यो, धेरै अब गोरुबथानलाई उजागर गर्ने एउटा प्लेटफर्म पनि पाएको छ।
अच्छा, अच्छा।
थ्रु मुभी पनि भइरहेको छ। यो चाहिँ हरेक फिल्डबाट एउटा फाइदा हुँदो रहेछ क्या। जस्तो उहाँहरू जब आएर बस्दाखेरि धेरैजना आएर बस्यो, काम गर्यो। अब यो गोरुबथानमा धेरैवटा एज अ टुरिज्म पनि धेरै होमस्टेहरू चल्यो, होइन, धेरै होटलहरू चल्यो, धेरै गाडीहरू चल्छ, चलिरहेको छ।
हजुर।
सो अन्त आर्टिस्टहरू एकजना दुईजना पनि अब कसैले एउटा एक्टिङ गर्नु फिल्डमा एक्टर, मेन लिड र अब एक्टरहरू मात्रै हुँदैन नि, त्यसमा
धेरै धेरै सहयोगी, यो सपोर्टिङ एक्टरहरू छैन है?
उहाँहरू धेरैले मौका पायो, होइन, एज अ अब स्पट बोयदेखि लिएर खाना पकाउने कुकहरूदेखि लिएर अब गाडीदेखि सबै कुरो छ क्या। अन्त यो चाहिँ एउटा राम्रो हुँदो रहेछ क्या। अब एउटा आफ्नो क्षेत्रलाई चिनाउने यो पनि एउटा फिल्ड राम्रो छ। र जति पनि यो फिल्डमा अब रुचि राख्ने नानीहरू, दाजुभाइहरू, दिदीबहिनी जो पनि छ, उहाँहरूले एउटा मौका पनि पाउँछ। र अब हाम्रै प्रडक्सन राम्रो भन्नु चाहन्न र अब एउटा मौका हो, सबैले, होइन, यो ग्र्याब गरेर काम गर्नु सकेर उनीहरू पनि भोलि दिनमा बलिउडमा, होइन, नेपालको इन्डस्ट्रीमा छाओस् गरोस्, हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो दाजुभाइहरू सबैले काम पाओस् भन्न चाहन्छु। र किन हामी अरूको मात्रै प्रडक्सनमा, आफ्नो के अरे नेपालको अरू अरूको मात्रै हामी हाम्रो जग्गामा लिएर हेर्ने? अहिले त धेरै पिक्चरहरू जस्तो भइरहेको छ अब, होइन? अब प्रडक्सन भइरहेको छ हाम्रो यो हिल्समा, जस्तै अब आपाहरू भयो, होइन? यो के अरे, मनसँग मनहरू भयो, यिनीहरू ठुल्ठुलो प्रडक्सनहरूले पनि गरिसक्नु भएको छ हाम्रो यो क्षेत्रमा। तर उहाँहरू चाहिँ माथि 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 गरिरहनु भएको छ। अहिले चाहिँ रिसेन्टली गोरुबथानमा धेरै पिक्चरहरू हाम्रो सौगत मल्ल सरहरू भयो, उहाँहरू आएर गरिरहनु भएको छ नि। बुद्धि तामाङहरू सरहरू भयो, उहाँहरू आएर गरिरहनु भएको छ। सो हाम्रो गोरुबथानलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ अब एउटा उजागर गरिँदैछ। सो उहाँहरू आफ्नो फिल्डबाट, म आफ्नो फिल्डबाट गरिरहेको छु। सबै क्षेत्रबाट जति पनि हाम्रो गोरुबथानवासीमा कुनै पनि फिल्डमा हुनुहुन्छ, तपाईँहरूले आफ्नै गोरुबथानको लागि काम गरिरहनु भएको छ। र म यही भन्न चाहन्छु, निरन्तरता दिनुहोस् तपाईँहरूले, होइन? मेरो उदाहरण चाहिँ मै हुन्छु, कराटेमा म यत्रो साल मैले बिताइसकेँ। सायदै म 24 वर्ष अरू फिल्डमा भएदेखि म सायदै धेरै पैसा कमाउँथेँ होला, होइन? पैसा कमाउनु गएको भए। तर एउटा कुरो मैले यो फिल्डमा पसेर चाहिँ मलाई लाग्छ अहिलेसम्म पैसा धेरै नकमाए पनि सायदै मैले एउटा नाम चाहिँ कमाएँ जस्तो लाग्छ मलाई क्या। किनभने गोरुबथानमा म बसेर धेरैवटा जग्गामा जाँदाखेरि चाहिँ अब बोलाउँछ, जान्छु। यही फिल्डमा बोलाउँछ, रेफ्रीको लागि बोलाउँछ, जजको लागि, अरू अरू इभेन्ट हुँदाखेरि पनि बोलाउँछ। अन्त म गरिरहेको छु र चिन्छ हाम्रो फिल्डलाई, हाम्रो गोरुबथानलाई यसरी नै हामीहरू उजागर गरौँ भनेर। हजुर। कुनै पनि क्षेत्रमा होस्, तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरूले निरन्तरता दिनुहोस्। ठक्कर त खाने, मैले अघि भनिहालेँ, जिन्दगीमा ठक्कर नखाए चाहिँ मान्छे उठ्नु सकिँदैन क्या। अब त्यही हो।
एकदम राम्रो कुरा भाइ है, तपाईँको यो आज कुरा सुन्दाखेरि धेरै मजा आउँदैछ, होइन? किनभने यो ठक्कर खाने, लड्ने, पछारिने भन्ने सबैको जीवनमा भोगाइ हो, सबैजनाले भोगिरहेको कुरा हो। अब हामीहरू कार्यक्रम अन्तमा आइपुगेका छौँ भाइ है। हुन त तपाईँसँग बात गर्नु त धेरै थियो, तर पनि हाम्रो कार्यक्रमको यो अन्तमा आउँदाखेरि तपाईँलाई पनि आफ्नो, हाम्रो विशेष गरी हाम्रो युथ भाइ बहिनीहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ भाइ?
म अघि चाहिँ मैले भने जस्तै स्पोर्ट्स पर्सन भएर अहिले म आज यो फिल्डको, यो भन्छ फिल्म इन्डस्ट्रीमा पनि अहिले कामहरू गरिरहेको छु। मैले त्यही भन्न चाहन्छु, हाम्रो युथहरूलाई चाहिँ धेरैवटा बाटो छ, होइन, धेरैवटा राम्रो बाटोहरू छ। तपाईँहरू कुन चाहिँ फिल्डमा तपाईँहरू क्यापेबल हुनुहुन्छ, कुनै फिल्डमा तपाईँहरू इन्ट्रेस्ट राख्नुहुन्छ, त्यो फिल्डमा तपाईँहरू निरन्तर गर्नुहोस्, निरन्तर दिनुहोस्, होइन, तपाईँहरू अभियसली पुग्नुहुन्छ। बाटोमा, धेरै बाटोमा तपाईँले फेरि धेरै चुज नगर्नुहोस्, होइन, किनभने अब यो सक्सेस भयो भने त्यो गर्छु त्यो, तर भन्छ नि एउटा त्यो डेप्थ, त्यो गहिराइसम्म तपाईँहरू पुग्नुलाई चाहिँ समय लाग्छ, धैर्य गर्नुपर्छ, धेरैवटा अब्सटेकलहरू आउँछ, त्यसलाई हामीले हटाउनु पऱ्यो, तोड्नु पऱ्यो, हिँड्नु पऱ्यो। र आउँदो हाम्रो जेनेरेसन युथहरूलाई म यही भन्न चाहन्छु, तपाईँले कुनै पनि फिल्डमा काम गर्नुहोस्, तर एकदमै तपाईँहरूले आफ्नो 100% काम दिएर गर्नुहोस्। तपाईँहरू पक्कै पनि कुनै पनि फिल्डमा होस्, चाहे कुनै पनि फिल्डमा, चाहे तपाईँ फुटबलै खेल्नुहोस्, चाहे क्रिकेटै खेल्नुहोस्, चाहे तपाईँ सोसियल वर्कै गर्नुहुन्छ भने पनि तपाईँले मनबाट गर्नुहोस्, होइन, आफ्नो त्यसलाई नै प्यासन बनाउनुहोस्, अभियसली तपाईँ सक्सेस हुनुहुन्छ। र नराम्रो लत, नराम्रो संस्कार, नराम्रो सङ्गतदेखि तपाईँ बाँच्नुहोस् र असल नागरिक बनौँ हामी। तपाईँ पहिला, सबैभन्दा पहिला त तपाईँ आफ्नो लागि गर्नुहुन्छ। तपाईँले आफ्नो लागि गर्दाखेरि तपाईँले आफ्नो परिवारको लागि, त्यस पछाडि समाजको लागि, त्यसपछि तपाईँले आफ्नो गोरुबथानको लागि, त्यसपछि तपाईँले पुरै, होइन, हाम्रो यो के भनौँ, दार्जिलिङ कालिम्पोङ क्षेत्रलाई पछि गएर तपाईँले पुरै देशको लागि तपाईँले गरिरहेको हुनुहुन्छ। र त्यो तपाईँले थाहा हुँदैन, तपाईँले स्टार्ट गर्दाखेरि चाहिँ म मेरो लागि गरिरहेको हुन्छु, तर बादमा गएर चाहिँ मैले पुरै नेसनको लागि गरिरहेको हुन्छु। र तपाईँले गर्नुहोस्, यही कुरो भन्न चाहन्छु। हरेस नखानुहोस्, हरेस त जिन्दगीमा त होइन, खानेकुरा धेरै छ, तर हरेस चाहिँ नखानुहोस्।
Thank you so much भाइ, सचिन भाइ। धन्यवाद। आज मजा आयो है सचिन भाइसँग। सचिन भाइको धेरै कुराहरू पनि जान्न पायौँ, होइन? उहाँले यो कराटे विषयमा, बक्सिङ विषयमा र त्यसरी नै आफ्नो उहाँको मोडलिङ क्षेत्रमा पनि उहाँले कुराकानी राखिदिनु भयो हामीसँग, होइन? धेरै एनर्जेटिक कुराहरू दिनुभयो, हाम्रो युथहरूलाई पनि सन्देश पनि दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सचिन भाइलाई हो। आजको यो अर्ग्यानिक गफमा तपाईँ आएर समय दिनुभयो है, त्यसको लागि र आगामी दिनको लागि पनि तपाईँको एकदम शुभकामना, हाम्रोबाट धेरै धेरै शुभकामना छ तपाईँलाई है। त्यसरी नै सचिन भाइको अझै यो स्टेप अझै माथि माथि यसरी बढ्दै जाओस् है, त्यसको शुभकामना दिँदै र आजको हाम्रो दर्शकहरूलाई गफ, अर्ग्यानिक गफ तपाईँलाई के कस्तो लाग्यो, आशा छ तपाईँले मन पराइदिनु होला। र आजको हाम्रो अतिथि हुनुहुन्छ सेन्सी सचिन राई, जो चाहिँ ब्ल्याक बेल्ट फोर्थ दान, अनि त्यसरी नै ड्याडी बुलसारा कराटे आसियारा काइकन फाउन्डेसनका नर्थ बेङ्गल जोइन्ट इन्चार्ज र त्यसरी नै गोरुबथान बक्सिङ एसोसिएसनका जेनरल सेक्रेटरी अनि एकजना मोडल हाम्रो सचिन भाइ। र जहिले पनि मैले अघि भनिहालेको छु, जहिले पनि आफ्नो क्षेत्रलाई माने खेलकुदको माध्यमबाट जहिले पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोच लिएर केही काम गरिराख्नुभएका हाम्रो सचिन भाइसँग आजको यो अर्ग्यानिक गफ हामीले कुराकानी गऱ्यौँ र तपाईँले मन पराइदिनु होला। यदि तपाईँलाई मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। हाम्रो पेजलाई पनि तपाईँले फलो गरिदिनुहोस्, तपाईँले सब्सक्राइब पनि, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र हाम्रो हरेक एपिसोडलाई तपाईँले हेरिदिनुहोस्, होइन? तपाईँलाई के कस्तो लाग्छ हाम्रो एपिसोडहरू, त्यो विषयमा पनि तपाईँले भनिदिनुहोस्। र आज हाम्रो जो अतिथि हाम्रो सचिन सेन्सी सचिन भाइले कुरा राख्नुभयो, यसमा तपाईँलाई के कस्तो लाग्यो त्यो पनि तपाईँले आफ्नो कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गरिदिनुहोस् होला भन्दै र आगामी दिनमा पनि तपाईँहरूसँग विभिन्न फेरि यस्ता व्यक्ति व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो हुनुहुन्छ रिन्हो फ्यामिली आले गोरुबथानबाट र उहाँहरू हुनुहुन्छ चन्दन रिन्हो आले 1 गोरुबथान, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो र त्यसरी नै सपोर्टेड हाम्रा सहयोगीहरूमा हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती गोरुबथान, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस एकाडेमी, जोन Brito Banerjee director saint Francis Assisi school, Anjan Rai proprietor अभिनय होमस्टे डाँडागाउँ, धनराज राई फाउन्डर भिजन गोरुबथान, टुडेस टेलर गणेशधारा सोमबारे बजार, थुलुङ होमस्टे एन्ड स्विमिङ पुल आले 1 गोरुबथान, major readymade garment stores Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Vikram Parajuli coordinator Bhanupala नाट्य टोली कालिम्पोङ, वेदा कस्मेटिक्स मालबजार, राजीव mobile centre Dharamshala near State Bank of India Gorubathan branch, Kanchenjunga multi utility hall Dharamshala Gorubathan, Kulung communication Gorubathan, tulip nursing home Chalsa Jalpaiguri, Pranita information and collection centre Somare Bazar near Ganeshdhara Gorubathan, digital dreams Malbazar near post office Malbazar, Shriyan Motors Yamaha showroom Malbazar. यहाँहरू जति पनि हाम्रा दाताहरू हुनुहुन्छ, यहाँहरू शुभचिन्तक हुनुहुन्छ, यहाँहरूलाई पनि हामी हेलो 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दै र आजको हाम्रो अतिथि लगायत म अनि आजको हाम्रो टेक्निकल सहयोगी भाइ प्रवेश छेत्रीलाई पनि बिदा दिनुहोस् र फेरि अर्को शुक्रबार राति तपाईँहरूसँग यसरी नै अर्का हाम्रा अतिथिसँग भेट्ने बाचा गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। नमस्कार, शुभरात्रि।